फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको लिट्रेचरलाई लिएर यहाँ उपस्थित भइसकेका छौँ। यहाँबाट चाहिँ हाम्रो बोर्ड इक्जाममा 30 मार्क्सको लागि क्वेसन सोध्ने हुन्छ। 3वटा एन्सर क्वेसन सोध्छ, प्रत्येकको 10 मार्क हुनेछ, ठिक छ। अब यो लिट्रेचरको लागि हामीसँग छुट्टै एउटा बुकै छ। अब त्यति थुप्रै पढ्नुहुन्छ भने धेरै कन्फ्युजन हुन्छ तपाईँहरूलाई, होइन, टाइम पनि बढी लाग्ने हुन्छ। त भन्न खोजेको कम लेबर गरी स्मार्ट तरिकाले कसरी गर्न सकिन्छ त, यो त्यही कुरालाई यहाँ प्रेजेन्ट गरेका छौँ हामीले यो भिडियोमा है। अलमोस्ट 13वटा हामीले च्याप्टरको समरी लिएर यहाँ उपस्थित भएका छौँ। प्रत्येक च्याप्टरमा की पोइन्ट दिएका छौँ तपाईँहरूलाई मेमोराइज गर्न या रिमेम्बर गर्न सजिलो होस् भनेर है। र त्यही 13वटा च्याप्टर जुन हामी यहाँ प्रेजेन्ट गर्नेछौँ त्यहीँबाट चाहिँ हाम्रो बोर्ड इक्जाममा क्वेसन सोध्ने हुन्छ है। त एकदम ढुक्क भएर बस्नु होला। यो भिडियो मात्र हेरिदिनु भयो भने इक्जाम अगाडि या चाहे त्यो टर्मिनल इक्जाम होस् चाहे त्यो बोर्ड इक्जाम होस्, तपाईँलाई एकदमै धेरै फाइदा हुनेछ यो। र त्यति धेरै तपाईँहरूले त्यो बुकै पढ्नुपर्छ भन्ने जरुरी पनि छैन है। त्यसमा स्टार्टिङ हामीले राखेका छौँ, यहाँ स्टार्ट गरेका छौँ वानली डटरबाट। वानली डटर जुन छ सेन्डा सिस्नेरोले लेख्नु भएको छ, उहाँ फिमेल राइटर हुनुहुन्छ। योमा के प्रेजेन्ट गरिएको छ भने सेन्डा सिस्नेरोले आफ्नो चाहिँ एक्सपिरियन्सलाई सो गर्नुभएको छ। आफ्नो एक्सपिरियन्स, उहाँले के एक्सपिरियन्स गर्नुभयो चाइल्डहुडमा, होइन, मतलब टिनेजमा, चाइल्डहुडमा, एडल्टहुडमा, अर्को ओल्ड एजमा के फिल गर्नुभयो त, उहाँको एक्सपिरियन्सेस के थियो त। अब टाइटलले भन्दैछ ओन्ली डटर, एक मात्र छोरी, होइन। त यो के थियो त, यो च्याप्टरमा स्पेनिस सोसाइटीको पुरा कल्चरलाई सो गरिएको छ कि स्पेनिस सोसाइटीमा हुन्थ्यो के त, त्यो सोसाइटी पनि प्याट्रिएचर सोसाइटी थियो या मेल डोमिनेटेड सोसाइटी थियो। मेललाई बढी प्रिफरेन्स दिने, केटा जातिलाई बढी प्रिफरेन्स दिने र गर्ल्सहरूलाई त्यति मान्यता नदिने। जस्तै हाम्रो नेपालमा पनि होइन यो एक्जिस्ट गर्छ, गर्ल्स र बोइजमा धेरै नै डिफ्रेन्सेस छ भनेर या मेन वुमेनमा धेरै नै डिफ्रेन्सेस छ। पेपरमा इक्वालिटीको कुरा हुँदा हुँदै पनि पेपरमा लेखिसके पनि प्र्याक्टिकल लाइफमा त्यस्तो छैन हो। त त्यो स्पेनिस सोसाइटीमा पनि त्यही थियो। त त्यो सोसाइटीमा जन्मेकी सेन्डा सिस्नेरोजले आफ्नो एक्सपिरियन्स, आफ्नो चाइल्डहुड एक्सपिरियन्स उहाँले भोग्नु भएको, उहाँले फिल गरेको कुराहरू यो भनौँ न च्याप्टरमा उहाँले एसेमा, एउटा पर्सनल एसे उहाँको, यो पर्सनल एसेमा उहाँले प्रेजेन्ट गर्नुभएको छ, होइन। त उहाँले के सो गर्नुभएको छ, एउटा यस्तो सोसाइटी जहाँ कि 7जना छोराछोरी छन्, जसमध्ये 6जना छोराहरू छन् भने एकजना छोरी। अब त्यो एकजना छोरीको अस्तित्व त्यो 7जना छोराहरूमा के छ त, होइन, त्यो कुरा उहाँले प्रेजेन्ट गर्नुभएको छ। उहाँको चाइल्डहुड त्यति राम्रो थिएन, उहाँको भ्यालुएसन भन्ने त्यो फ्यामिलीमा त्यति राम्रो थिएन, त्यो कुरा उहाँले प्रेजेन्ट गर्नुभएको छ। उहाँको बुवाले जहिले पनि जोसँग पनि भन्दा मसँग 7जना नै छोराहरू छन्, होइन, यो भन्नुको साटा 6जना छोरा एकजना छोरी भन्नुको साटा उहाँले जहिले पनि 7जना छोरा छन् भनेर भन्नुहुन्थ्यो। अब यो सुन्दा उहाँलाई के लाग्थ्यो त, उहाँको एपियरेन्सै छैन, उहाँको आइडेन्टिटी नै छैन, होइन। त यो कुराले उहाँलाई धेरै नै हर्ट गरेको छ र त्यो कारणले गर्दा उहाँ फाइनली राइटर हुनुभएको छ। यो पहिला बुझ्नु होला है। अब यसमा यो पनि छ, उहाँको बुवाको मेन इन्टेन्सन थियो कलेज त जोइन गरौँ, तर कलेज के को लागि जोइन गरे, यो सेन्डा सिस्नेरोले कलेज जोइन गर्नु उहाँलाई प्रब्लम थिएन, तर उहाँको मेजर इन्टेन्सन थियो कि कलेज जोइन गरिसकेपछि गुड हस्बेन्ड त्यो कलेजबाट फाइन्ड गर्ने, होइन। त त्यो कुरा सेन्डा सिस्नेरोले गरेकी छैनन्। आफ्नो भनौँ न ग्रेजुएट गरिन्, ग्रेजुएट गर्दासम्म पनि उहाँले राम्रो हस्बेन्ड त्यहाँ खोज्नु भएको छैन। त्यो कुराले बुवालाई धेरै नै हर्ट गरेको छ, होइन। किनभने मेन पर्पोज बुवाको के थियो कलेज पठाउनुको त गुड हस्बेन्ड फाइन्ड गर्छ भनेर, तर त्यो हुँदैन। त यो कुराहरूलाई लिएर उहाँले आफ्नो यो वानली डटर भन्ने एसे प्रेजेन्ट गर्नुभएको छ। त्यसमा मेजर पोइन्टहरू के छन् त्यसपछि हामी राम्ररी हेरौँला। त्यो के भन्छ, सर्चिङ अफ आइडेन्टिटी। एउटा त्यस्तो व्यक्ति, एउटा त्यस्तो महिला या त्यस्तो वुमेन अथवा भनौँ न सेन्डा सिस्नेरो जो चाहिँ आफ्नो आइडेन्टिटी खोज्दैछ समाजमा, फ्यामिलीमा, होइन, आइडेन्टिटी खोज्दैछ। यहाँ यो पनि प्रेजेन्ट गरिएको छ कि आफ्नै भाइहरू होइन पब्लिकमा उहाँसँग खेल्न मान्दैनन्, बोल्न मान्दैनन्, होइन, उहाँले नेग्लेक्ट गरिरहेको पनि उहाँले फिल गर्नुहुन्छ। धेरै ठाउँमा उहाँलाई नेग्लेक्ट गरेको, इग्नोर गरेको पनि उहाँले प्रेजेन्ट गर्नुभएको छ त्यो कुरामा। त भनेको सर्चिङ अफ आइडेन्टिटी, उहाँले आफ्नो आइडेन्टिटी खोज्नु भइरहेको छ, पहिचान खोज्दै हुनुहुन्छ। अर्को fighting against the patriarchal society, male dominated सोसाइटीसँग fight गर्न, होइन, कसरी चाहिँ मेल र फिमेललाई इक्वल गर्न सकिन्छ, होइन। पेपरमा त सब इक्वलै छ, होइन, गभर्मेन्टले त रुलै बनाइदिएको छ इक्वालिटी भन्ने, तर पनि प्र्याक्टिकल लाइफमा के त्यस्तो छ त, त व्यवहारमा कसरी लिएर आउने त, त्यो कुराहरूलाई त फाइटिङ एगेन्स्ट उहाँले फाइट गर्नुभएको छ त्यो कुरा। अर्को सक्सिड टु इम्प्रुभ, र फाइनली उहाँ सक्सेस पनि हुनुहुन्छ आफ्नो बुवालाई खुसी पार्न, उहाँ आफ्नो बुवाको हार्ट जित्न, होइन, त्यो गर्न सक्सेस पनि हुनुहुन्छ। मतलब ओभरअल एउटा पर्सनल एसे हो र त्यो एसेमा के प्रेजेन्ट गरेकी छिन् भने आफ्नो चाइल्डहुड सो गरेकी छिन्, कसरी चाहिँ एउटा गर्लको जीवन हुनेछ त्यो सातजना केटा, सरी, छजना भाइ बिच अथवा त्यस्तो फ्यामिली जसले चाहिँ खालि मेललाई ज्यादा प्रायोरिटी दिइरहेको छ रेदर देन the female, होइन? उहाँको सानैदेखि नै के थियो चाहना भने ठुलो भएर म आफ्नो बुवाको, होइन, बुवालाई खुसी पार्छु, बुवालाई प्राउड गर्छु भनेर। फाइनली उहाँ राइटर हुनुभयो। राइटर भइसकेपछि उहाँको किताब बुवाले पढेको सिन यसमा देखाएको छ र त्यो पढिसकेपछि यसको अरू कपिजहरू कहाँ पाउँछ त, होइन? त्यो कपिजको पनि कुरा भएको छ कि यसको कपिजहरू उसको बुवाले चाहिँ, सेन्डा सिस्नेरोको बुवाले सेन्डा सिस्नेरोलाई सोध्दै हुनुहुन्छ कि अब जुन उहाँले बुक पढ्दै हुनुहुन्थ्यो, उहाँले लेखेको, सेन्डा सिस्नेरोले लेखेको बुक पढ्दै हुनुहुन्थ्यो, उहाँले यति धेरै राम्रो लाग्यो कि उहाँले यो पनि सोधिदिनु भयो भने त्यो यसको अरू कपिजहरू कहाँ पाउँछ त, होइन? किन त त्यो कपिजहरू म आफ्नो रिलेटिभलाई दिन्छु। भन्न खोजेको यसले के सो गर्दैछ भने उहाँ अब प्राउड फिल गर्दै हुनुहुन्छ आफ्नो छोरीप्रति। र फाइनली उहाँ सक्सेस पनि हुनुभयो आफूलाई इम्प्रुभ गर्न र आफ्नो बुवाको मन जित्न पनि सक्सेस हुनुभयो। त भन्न खोजेको ओभरअली तपाईँहरूले यहाँबाट के बुझ्नु होला त, यो एउटा पर्सनल एसे हो, होइन? कसले लेखेको त? स्यान्डा सिस्नेरो फिमेल राइटर हुनुहुन्छ। उहाँले आफ्नो एक्सपिरियन्सलाई सो गर्नुभएको छ, कसरी चाहिँ एउटा साधारण घटनाले मान्छेको जीवनमा कति धेरै प्रभाव पार्न सक्छ, होइन? त्यतिजना भाइ हुँदा हुँदै पनि अब एक मतलब नर्मली सोच्ने हो भने सात छजना भाइ बिच एकजना बहिनी त धेरै इज्जत हुनुपर्ने हो, धेरै मान्यता, धेरै माया हुनुपर्ने हो, तर पनि त्यस्तो भएको छैन, होइन? त त्यो बेलाको सोसाइटी नै त्यस्तो थियो भनेर हामी त्यो कारणले अथवा त्यो कुराहरू यहाँ मेन्सन गर्न सक्छौँ र उहाँले लेख्न खोजेको पनि त्यही हो, होइन? त याद राख्नु होला यसमा सर्चिङ अफ आइडेन्टिटी मेजर पोइन्टहरू। पहिला त उहाँले आफ्नो आइडेन्टिटी खोज्नु भइरहेछ समाजमा, त्यसपछि उहाँले फाइट गर्नुभएको छ प्याट्रियार्कल सोसाइटी, जुन सोसाइटी छ मेल डोमिनेटेड, मेललाई ज्यादा प्रिफरेन्स दिने, त्यो प्रति उहाँले फाइट गर्नुभएको छ। र फाइनली आफ्नो उहाँको जुन एम थियो कि बुवालाई खुसी पार्छु, आफ्नो बुवालाई प्राउड गर्छु, होइन, त त्यो एम पनि उहाँले पूर्ति गर्नुभयो। किनभने उहाँको बुवाको सोल एस्पेक्ट नै के थियो, कलेज पठाउनु या युनिभर्सिटी एजुकेसन पठाउनको लागि भने त्यो युनिभर्सिटीमा गएर या कलेज एजुकेसन या त्यो ग्रेजुएसन गर्ने क्रममा उहाँले राम्रो हस्बेन्ड पाउनुहुन्छ कलेजबाट र बिहे गर्छ भनेर। तर त्यस्तो हुँदैन, अनि त्यसले धेरै नै हर्ट भएको हुन्छ बुवाले। अनि त्यो कुरा उहाँले आफू पछि राइटर भएर बुकहरू लेख्नुभयो, उहाँको बुक पढ्दा उहाँलाई एकदमै खुसी लाग्यो। अनि त्यसले गर्दा आफ्नो मतलब ओभरअली आफ्नो बुवाको मन जित्न सफल हुनुभएको छ, होइन? त्यही कुराहरू हामीले यहाँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ कि अन्ली डटरमा हेराउन के खोजेको त सातजना बच्चाहरूमध्ये एउटा गर्ल्सको अस्तित्व के छ त? उहाँको पर्सनल यो थियो, पर्सनल एसे हो र पर्सनल फिलिङ हो, पर्सनल एक्सपिरियन्स हो, त्यही कुराहरूलाई हामीले हेराउनु छ। मेजर पोइन्ट यो तिनवटा भयो। अर्को छ राइस। त राइस भन्ने जुन छ यो पनि एउटा एसे नै हो, जुन चाहिँ झुम्पा लहरीले लेख्नु भएको छ। उहाँ पनि फिमेल राइटर झुम्पा लहरी। यसमा हेराउन के खोजिएको छ, राइस भन्ने बित्तिकै पुलाउको कुरा हुन्छ यसमा। यो जुन छ एसे, उहाँले स्टार्टिङ गर्नुभएको छ आफ्नो बुवाको जेनरल लाइफबाट है, जेनरल मतलब बिहेभियरबाट सुरु गर्नुभएको छ। उहाँको बुवा जुन हुनुहुन्छ 70 कटिसकेको मान्छे, 70 वर्षभन्दा माथि भइसकेको मान्छे, जो बिहानै उठ्नुहुन्छ, दुई गिलास पानी खानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, होइन, डे टु इभिनिङसम्म खट्नुहुन्छ, मतलब धेरै मेहनत गर्नुहुन्छ, धेरै मेहनती हुनुहुन्छ र उहाँ चाहिँ एकदमै फेमस हुनुहुन्छ फर what? For estimation, अन्दाजको लागि। उहाँको जुन एस्टिमेसन एबिलिटी छ त्यो एकदम फिक्स एकुरेट छ। उहाँले अन्दाज जुन लगाउनुहुन्छ, एजम्पसन जुन गर्नुहुन्छ एक्ज्याक्ट हुन्छ भनेर यो पनि प्रेजेन्ट गर्नुभएको छ। अर्को कुरा उहाँले बनाएको जुन डिस छ पुलाउ हामी भनौँ, त्यो पुलाउ पनि एकदमै फेमस छ सोसाइटीमा, होइन? त उहाँ धेरै नै फेमस मान्छे हुनुहुन्छ। उहाँले बनाउने जुन पुलाउ छ त्यसको सबै इन्ग्रिडियन्ट्स मलाई थाहा हुँदा हुँदै पनि म उहाँ जस्तो फ्लेभर दिएर बनाउन सक्दिनँ अथवा उहाँ जस्तै कपी गर्न सक्दिनँ या कोही पनि गर्न सक्दिनँ, यो कुराहरू प्रेजेन्ट गर्नुभएको छ, होइन? योमा त हेरौँ झुम्पा लहरीले यसमा चाहिँ पोइन्टहरू याद गर्नुपर्ने। डिमान्डिङ डिस पुलाउ, पहिला त्यसमा पुलाउको बारेमा धेरै चर्चा गरिएको छ। अर्को बिहेभियर अफ फादर, बुवाको बिहेभियरलाई जो मैले सुरुमा भने तपाईँहरूलाई बिहानै उठ्नुहुन्छ, दुई गिलास पानी खानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, होइन, डे टु इभिनिङसम्म काम गर्नुहुन्छ, धेरै मेहनती हुनुहुन्छ, फेमस हुनुहुन्छ एस्टिमेसनको लागि। त्यसपछि पुलाउ बनाउनुहुन्छ, यस्तो पुलाउ कि जुन कोही पनि बनाउन सक्दैन, कपी गर्न सक्दैन, यस्तो। Culture and identity of Bangladesh. अब योमा कल्चर र आइडेन्टिटी सो गर्न खोजिरहेको छ बङ्गलादेशको। बङ्गलादेशको आइडेन्टिटी या कल्चर के छ त? त बङ्गलादेशमा चाहिँ पुलाउ एकदम कमन हो, सबैले त्यो बनाउँछ खान्छ भन्ने कुरा। यो कुरा एउटा कल्चर पनि जोगाउने प्रयास छ झुम्पा लहरीको थ्रु राइस, एउटा एसे हो है। त तपाईँहरूले के केयर गर्नु पर्यो, राइसमा स्टार्टिङ हुन्छ बुवाको बिहेभियरबाट, अनि बुवा किन फेमस हुनुहुन्छ, इभन उहाँसँग कुकिङ लाइसेन्स छैन तर पनि उहाँले एकदम राम्रो खाना बनाउन सक्नुहुन्छ। खाना भन्नाले पनि पुलाउको लागि उहाँ एकदमै फेमस हुनुहुन्छ। त्यो चाहिँ डिमान्डिङ डिस हो सबैमा। उहाँले यो पनि प्रेजेन्ट गर्नुभएको छ, उहाँको छोराको अन्नप्रसन्नको बेला पनि बुवाले नै बनाउनु भएको थियो, एकदम त्यो थियो होइन, छोराछोरीको अन्नप्रसन्नमा, इभन उहाँको डटरको बिहेमा पनि उहाँले नै बनाउनु भएको थियो। त बिना लाइसेन्सको पनि उहाँले एकदम राम्रो पुलाउ बनाउनु भएको थियो र एकदम फेमस हुनुहुन्छ। त्यो कुराहरूलाई राइस भन्नेमा प्रेजेन्ट गरिएको छ। त केयर के गर्नु होला, यसमा लेख्नु के छ तपाईँलाई, झुम्पा लहरीले दिएको जुन एसे छ पर्सनल एसे राइसमा, पहिला त पुलाउको बारेमा सोफिस्टिकेटेड राइस हो होइन, बुझ्नुहुन्छ तपाईँहरू। अर्को छ behaviour of her father, question यसमा त्यही सोध्छ, फादरको बिहेभियरहरू के के थियो त, बिहानै उठ्ने त्यो गर्ने भनेर हामीले सुरुमा भन्यो त्यो कुराहरू। अर्को कल्चर आइडेन्टिटी अफ बङ्गलादेश, सो बङ्गलादेशबाट हुनुहुन्छ झुम्पा लहरी, सो त्यहाँको कल्चर के छ त्यहाँबाट त हामी बुझ्न सक्छौँ नि त, पुलाउ एकदम फेमस छ, बुवालाई ज्यादा प्रायोरिटी दिइन्छ त्यहाँ होइन, यो कुराहरू हामी भन्न सक्छौँ। त्यसपछि अन्नप्रसन्नको कुरा छ त्यो ओभरअल च्याप्टरहरूमा, त त्यो कुराहरू हामीले यहाँ प्रेजेन्ट गर्न सक्छौँ। अर्को छ हामीसँग why Chinese mother are superior, यो पनि एक किसिमको एसे हो है। त why Chinese mother are superior भनेको छ, यसलाई लेख्ने जुन हाम्रो हुनुहुन्छ यो उहाँ पनि फिमेल राइटर हुनुहुन्छ, एमी चुवा। यहाँ जति पनि हामी राखेका छौँ सब फिमेल राइटर नै हुनुहुन्छ। त भनेपछि why Chinese mother are superior टाइटलले नै क्लियर गरिरहेको छ कि चाइनिज मदर सुपेरियर हुन्छन् rather than the western mother, why. त त्यसको पहिला यो हेर्नु होला, योमा हामीलाई स्टडी के गर्नु छ, differences between Chinese parenting and western parenting. Chinese parenting र वेस्टर्न प्यारेन्टिङमा फरक के छ त होइन, त्यो कुरा यहाँ प्रेजेन्ट गर्न खोजेको छ। अर्को sacrification of mother for their children career, अब चिल्ड्रेनको करियरको लागि आमा बुवाले कति धेरै सेक्रिफाइस गर्नुभएको छ त्यो कुराहरूलाई यहाँ प्रेजेन्ट गरिएको छ होइन। एमी चुवाले त्यही हेराउनु भएको छ कि वेस्टर्न चिल्ड्रेन भन्दा पनि चाइनिज चिल्ड्रेनहरू अलिकति स्ट्रङ हुन्छन् भन्न। यसको अर्थ यो होइन कि मतलब वेस्टर्न चिल्ड्रेनहरू नराम्रो हुन्छन् त्यो हुन्छन् होइन, त्यो भन्न खोजेको होइन, ब्याड हुन्छ त्यो भन्न खोजेको होइन, तर उनीहरूको कम्पेरिजनमा चाइनिज चिल्ड्रेनहरू अलिकति ठिक्क हुन्छन्, इन्टेलिजेन्ट हुन्छन् भन्न खोज्नु भएको छ होइन। त यो कारण के हो त यहाँ माथि नै भनेको छु, त्यहाँ चाइनिज जुन मदरहरू छन् उहाँको जुन डिसिप्लिनहरू छ, रिस्ट्रिक्सनहरू छ, त्यो चाहिँ प्यारेन्ट यो त वेस्टर्न प्यारेन्टिङभन्दा फरक छ। अब चाइनाको पोलिसी के हो अथवा चाइनिज मदरको पोलिसिस के हो त सकेसम्म बच्चाहरूलाई आफूले मतलब प्यारेन्टले के चाहँदैछ, प्यारेन्टलाई उहाँको भनाइअनुसार प्यारेन्टलाई अलरेडी थाहा हुन्छ कि यो बच्चा के को लागि ठिक छ, त्यही काम गर्न दिनुपर्छ भनेर उहाँको भनाइ छ। तर वेस्टर्नमा त्यस्तो फोर्स गरिँदैन, वेस्टर्नमा जसलाई जे राम्रो लागेको छ, बच्चालाई जे राम्रो लाग्छ त्यो गर्छ। अर्को चाइनिज मदरहरूले एकाडेमिक क्वालिफिकेसन बढी खोज्छन् या एकाडेमिक उनीहरूको पर्फर्मेन्स राम्रो खोज्छन्, तर यतातिर त्यस्तो केही छैन, फेल भए पनि पास भए पनि एभरेज भए पनि, तर त्यतातिर भनौँ न एभरेजमा पनि ए आउनु पर्यो भनेर, ग्रेडिङ ए आउनु पर्यो भनेर चाहन्छ स्कुलिङमा, ठिक छ। त यो साधारण कुराहरू। अर्को कुरा उताको मम्मी बुवाहरू या चाइनिज प्यारेन्ट्सहरू जुन छन् आफ्नो छोराछोरीहरूको लागि धेरै नै सिरियस हुन्छन्, आफ्नो पुरा प्राइभेट लाइफ सेक्रिफाइस गरेका हुन्छन्, सबै टाइम छोराछोरीकै त्योमा लगाउँछन्। तर यहाँ चाहिँ त्यस्तो देखिँदैन भनेर वेस्टर्न उहाँको भनाइ अनुसार, ठिक छ। यो च्याप्टरहरूमा त्यही प्रेजेन्ट गरिएको छ कि चाइनिज मदर सुपेरियर हुनुको कारण के हो त चाइनिज मदरहरू आफ्नो प्राइभेट लाइफ पुरा सेक्रिफाइस गरेका हुन्छन् चिल्ड्रेनको करियरको लागि। इभन चाइनिज मदरलाई यो कुरा थाहा हुन्छ कि त्यो बच्चा के को लागि ठिक छ र त्यही कुराहरूमा उसलाई इन्भल्भ गराउँछ होइन। अर्को उनीहरूले फोर्स गरी गरी त्यही पढ्न भन्छ चाइनिज मदरले। बट वेस्टर्न कल्चरको कुरा गर्नुहुन्छ भने वेस्टर्न कल्चरमा त्यस्तो केही छैन, यदि बढी प्रेसर दिने हो भने बच्चा बिग्रिन सक्छ या त्यो नराम्रो रिलेसन हुनसक्छ, नेगेटिभ इमेज हुनसक्छ भन्ने कुरा वेस्टर्नमा छ। इभन उहाँले यो पनि प्रेजेन्ट गर्नुभएको छ कि चाइनिज मदरहरूले आफ्नो बच्चालाई जे पनि भन्न पाउने साथीहरूको अगाडि, उनीहरूलाई मतलब त्यस्तो केही पनि नेगेटिभिटी लिँदैनन् या नेगेटिभ लाग्दैन। जस्तै उहाँले आफ्नै छोरीलाई गार्बेज भनेको कुराहरू पनि त्यो छ होइन। त गार्बेज भन्दा पनि उसको छोरीको रेस्पोन्स केही थिएन, तर त्यो छोरीको आउने जुन वेस्टर्न साथीहरू थिए उनीहरू रिसाएर त्यहाँबाट उठेर गइसके। यहाँबाट हामी के बुझ्न सक्छौँ कि चाइनिज मदरहरूले आफ्नो बच्चाहरूलाई जे पनि भन्न मिल्छ, नेगेटिभ पोजिटिभ जे पनि होइन, उनीहरूको नेगेटिभ इमेज जाँदैन। बट त्यही कुरा वेस्टर्न कल्चरमा भयो भने बच्चाहरूलाई साथीहरूको अगाडि केही भनिदियो भने, गाली नै गरिदियो भने त्यो नराम्रो हुनसक्छ, नेगेटिभ सेल्फ इमेज हुनसक्छ भन्ने कुरा हो है। त यसरी हामी भन्न सक्छौँ कि पर्फर्मेन्स या ओभरअल थिङको कुरा गर्ने हो भने चाइनिज प्यारेन्टिङ राम्रो छ उहाँले प्रेजेन्ट गरे अनुसार, एमी चुवाले प्रेजेन्ट गरे अनुसार होइन, रेदर देन वेस्टर्न प्यारेन्टिङ होइन, वेस्टर्न प्यारेन्टिङमा धेरै नै फ्रिडम छ भन्न खोज्नु भएको छ र चाइनिज प्यारेन्टिङमा धेरै नै रिस्ट्रिक्सन छ र त्यो रिस्ट्रिक्सनले गर्दा त्यो बच्चाको सेपिङ त्यही लेभलले हुन्छ, किनभने प्यारेन्टलाई थाहा हुन्छ त्यो बच्चा के को लागि छ र त्यही आधारले उनीहरूले सेप दिने हुन्छ त्यो बच्चालाई। बट वेस्टर्नमा त्यस्तो छैन, बच्चाले जे मन पराउँछ त्यो गर्छ भनेर छ, होइन? अब यसरी कम्पेयर गर्नु भने दुवै प्यारेन्टिङ आफ्नो ठाउँमा ठिकै छ, बट यो च्याप्टरको आधारले चाइनिज मदर सुपेरियर हुनु कारण यो छ कि उहाँले आफ्नो लाइफ चाहिँ सेक्रिफाइस गर्नुभएको छ करियरको लागि, बच्चाको करियरको लागि धेरै नै टाइम दिनुहुन्छ। त्यसपछि करियर सेलेक्सन गर्ने काम पनि आमा बुवाको नै हो, अनि त्यो आधारले उसले काममा त्यो गराउनुहुन्छ भन्ने कुराहरू प्रेजेन्ट गर्नुभएको छ। त्यो कुराहरू तपाईँहरूले लेख्नु। अब टाइटल अनुसार तपाईँले पोजिटिभ कुरा नै लेख्नुपर्छ चाइनाको, होइन? त्यो आधारले एमी चुवाले अब फिमेल राइटर। अर्को छ my mother never work. Title हेर्नु होला, यो विवादित कन्ट्रोभर्सियल टाइटल छ, my mother never work. अब यो कन्ट्रोभर्सियल किन छ, टेन्टेटिभ किन छ यो स्टेटमेन्ट भने जब हामी यो एसे थ्रु जान्छौँ, यो पनि एक किसिमको एसे नै हो, होइन? यो एसे थ्रु हामी जान्छौँ भने पर्सनल एसे उहाँको कसको त बोनी स्मिथ हेकलको पर्सनल एसे हो। त्यहाँ हामी के भेट्छौँ, उहाँको आमाले धेरै नै काम गर्नुभएको छ, धेरै नै थुप्रै नै काम गर्नुभएको छ। तर टाइटलले के बताउँदैछ, my mother never work. यसको अर्थ यो हो उसको आमाले कहिले पनि कामै गरेको छैन, होइन? तब यसमा देखाइएको के छ त, यो एउटा पर्सनल एसे हो, बोनी स्मिथ हेकलले लेख्नु भएको छ यसलाई। र उहाँले के, उहाँको आमा बितिसक्दा, होइन, बितिसकेपछि उहाँले सोसल सेक्युरिटीलाई फोन गर्नुभएको छ। सोसल सेक्युरिटी अफिस जुन हुन्छ जहाँबाट डेथ बेनिफिट पाउँछ, मान्छे मरिसकेपछि जुन बेनिफिट पाउने हुन्छ, होइन, त्यहाँ त्यो अफिसमा उहाँले फोन गर्नुभयो र आफ्नो आमाको नाम बताउनु भएको छ र उनीहरूले ल तपाईँ फोनमै वेटिङ गर्नु, हामी रेकर्ड चेक गर्छौँ भनेर। अनि त्यो रेकर्ड चेक गर्ने क्रममा र जुन स्पेस थियो टाइमिङ, वेटिङ गर्ने जुन टाइम थियो, त्यो वेटिङ गर्ने टाइममा आफ्नो आमाले गरेको थुप्रै कामहरू उहाँ सम्झिनुहुन्छ है। यो टेलिफोनको कुरा हुँदैछ, उहाँको स्टार्टिङ नै टेलिफोनबाट भएको छ। क्वेसनमा हामीले सोधिरहेको हुन्छ कि कुन फ्रेम युज गर्नुभएको छ बोनी स्मिथ हेकलले, त त्यही टेलिफोनवाला फ्रेम, टेलिफोन कन्भर्सेसन युज गर्नुभएको छ, होइन? त उहाँ वेटिङकै क्रममा उनीहरू रेकर्ड चेक गरिरहेको हुन्छन्, उहाँ वेट गर्दै हुनुहुन्छ, अनि त्यो क्रममा आफ्नो आमाले गरेको सबै कामहरू उहाँ सम्झिनुहुन्छ, होइन? बच्चाहरूलाई त्यो पालेको, त्यसपछि त्यो गाई बाख्रालाई त्यो पालेको, त्यसपछि च्यातेको कपडाहरू त्यो सिलाइ गरेको, त्यसपछि गार्डनलाई रेखदेख गरेको, खाना बनाएको, बुवालाई सेटिस्फाई गरेको, मतलब थुप्रै कुराहरू, थुप्रै कामहरू उहाँ सम्झिनुहुन्छ, होइन? अनि त्यो गर्ने क्रममा लास्टमा उताबाट फेरि रिप्लाई आउँछ सोसल सेक्युरिटीबाट, त्यो फोनमा आउँछ र तपाईँको आमाले अहिलेसम्म कामै गर्नुभएको छैन, सो तपाईँले डेथ बेनिफिट पाउनु हुँदैन। ल हेर्नु, उसले त्यो टाइममा कति धेरै यो गरेको त्यो गरेको, होइन, बच्चाहरूलाई पालेको, अन्त हस्बेन्डलाई सेटिस्फाई गरेको, घरको सबै काम गरेको, मतलब एक दिन पनि छुट्टी नलिएको त्यो केस थियो उहाँको। तर उता फोनबाट रिप्लाई के आइरहेको छ त तपाईँको आमाले कामै गर्नुभएको छैन। ल हेर्नु, अनि त्यहाँबाट my mother never work, उसले भन्न खोजेको थुप्रै कामहरू प्रेजेन्ट गरेकी छिन्। अब सरकारको नजरमा या त्यो अफिसको नजरमा उहाँले कामै गरेको छैन या छैन। त यहाँबाट हामी के बुझ्न सक्छौँ, यो स्टेटमेन्ट अलिकति टेन्टेटिभ छ, होइन? अब यहाँ माथिबाट यतिकै सर्फेसली स्टडी गर्ने हो भने त्यस्तो मदरको कुरा हुँदैछ जो अहिलेसम्म कामै गरेको छैन या कामै गर्दैन भन्ने कुरा हो। तर भित्र तपाईँ त्यो गएर स्टडी गर्नुहुन्छ भने, थ्रु लाइन जानुहुन्छ भने तपाईँले के भेट्नुहुन्छ भने त्यस्तो मदर या त्यस्तो व्यक्तिको कुरा आउँदैछ जसले चाहिँ सिङ्गल डे अफ पनि लिएको छैन, एक दिन छुट्टी पनि लिएको छैन, त्यस्तो महिलाको कुरा हुँदैछ। त्यो कुरा प्रेजेन्ट गर्नुभएको छ बोनी स्मिथ हेकलले। यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा सोसियल बेनिफिट। त सोसियल बेनिफिट कस्तोलाई पाउँछ त जसले पेपर वर्क गर्छ, जो कम्पनीमा गएर काम गर्छ, होइन, अथवा रेभिन्यू जेनेरेसनवाला जो काम गर्छ त्यस्तो व्यक्तिलाई मात्र सोसियल बेनिफिट दिइन्छ, होइन। अर्को छ टेलिफोन कन्भर्सेसन। यो भनौँ न यो स्टोरीलाई रियल बनाउनको लागि, होइन, इन्ट्रेस्टिङ बनाउनको लागि, रिडरहरूको एटेन्सन लिनको लागि उहाँले यो फ्रेम युज गर्नुभएको छ, टेलिफोन कन्भर्सेसनलाई युज गर्नुभएको छ, होइन। जब उहाँ कन्भर्सेसन गर्नु भइरहेको थियो, टेलिफोन लाइनमा हुनुहुन्थ्यो, त्यो बेला उताबाट के आउँछ त सोसियल सेक्युरिटी अफिसबाट तपाईँ वेट गर्नु, हामी रेकर्ड चेक गर्छौँ। अब त्यो रेकर्ड चेक गर्नेको जुन ग्याप थियो, टाइम थियो, त्यो टाइममा उहाँले सबै कामहरू सम्झिनुहुन्थ्यो मम्मीको, होइन। त भनेको टेलिफोन कन्भर्सेसनै यो च्याप्टरको यसरी बुझ्नुहुन्छ कि फ्रेम हो, यसरी बुझ्न सक्नुहुन्छ। अर्को छ डेफिनेसन अफ जब। जबको डेफिनेसन के हो, केलाई जब भन्ने त, होइन। उहाँले उसको बोनी स्मिथ हेकलको ममले पनि त काम गर्नुभएको हो नि त, त्यति थुप्रै काम गर्नुभयो, 8-9वटा बच्चालाई, होइन, 6-7वटा बच्चा त्यहाँ दिएको त, त्यति बच्चालाई पालेको, त्यसपछि उता गाई बाख्राहरू छ त्यसलाई मतलब गार्डन किप गरेको, त्यसपछि खाना बनाएको, यो मतलब यो सब त कामै न हो। त सोसल बेनिफिट किन पाएन त? त्यही डेफिनेसन अफ जब।
यहाँ क्लियर गर्न खोजिएको छ। अर्को जेनेरेट सिम्पेथी। अब यो ओभरअलबाट के हुन्छ त, मतलब उहाँको के छ कि सिम्पेथी क्रिएट गर्ने, जनतामा या रिडरहरूमा सिम्पेथी आओस् भनेर। उहाँको भनाइ यो छ कि सरकारले त्यो कामहरूलाई ओभरलुक गर्दैछ, होइन, नदेखे जस्तै गर्दैछ। त्यो पनि त काम हो नि त, त्यो गर्न पनि मेहनत लागेको छ नि त, आफ्नो पुरा लाइफ करियर त्यसमा सेक्रिफाइस गरेको छिन् आमाले, त के डेथ बेनिफिट नदिने त त्यस्तो कामको लागि पनि? त मतलब एक किसिमले हेर्नु भने सिस्टममाथि प्रहार गरिएको हो भनेर बुझ्न सक्नुहुन्छ तपाईँ, सिस्टममाथि प्रहार गरिएको हो, होइन? त त्यो कुरा भयो। त फाइनली उहाँले सिम्पेथी क्रिएट होस् रिडरहरूमा भन्ने कुरा पनि सो गर्नुभएको छ। सो तपाईँहरूले यो कुराहरू मेन्सन गर्नुपर्छ। Social benefit, telephone conversation, definition of job, generate sympathy. My mother never work, त्यस्तो महिलाको कुरा आउँदैछ जो चाहिँ एक दिन पनि छुट्टी लिनु भएको छैन, रेगुलर काम गर्नुभएको छ। हो, त्यो काम चाहिँ हाउस होल्ड वर्क थियो, हाउस होल्ड त्यो एक्टिभिटिजहरू थियो, कुनै कम्पनीमा कुनै अफिसमा गएर काम गर्नुभएको थिएन। सो त्यो कारणले उहाँलाई सोसियल बेनिफिट त पाएन। तर बोनी स्मिथ एकलले भन्न खोज्नु भएको के हो, त्यति एक दिन पनि छुट्टी नलिकन त्यति आफ्नो लाइफै सेक्रिफाइस गर्नुभयो, आफ्नो प्राइभेट लाइफ नमानी त्यति काम गर्नुभयो, त के उहाँलाई डेथ बेनिफिट दिन त्यो थिएन त, होइन? सरकारको त्यो दायित्व थिएन त भनेर उहाँले भन्न खोज्नु भएको त्यो कुरा हो। उहाँले अरू पनि के प्रेजेन्ट गर्नुभएको छ कि सरकारले ओभरलुक गरेको छ वर्क जुन छ, हाउस होल्ड वर्क गर्ने जति पनि महिलाहरू छन् उनीहरूको कामलाई ओभरलुक गरेको छ, होइन? देखेर पनि नदेखेको जस्तै या हेरेर पनि नहेरेको जस्तै गर्न खोजेको छ भन्ने कुराहरू सिम्पेथी क्रिएट गर्न खोज्नु भएको छ। अर्को छ फाइभमा I want a wife, Judy ब्राडीले लेख्नु भएको छ I want a wife. यसमा यो पनि एसे नै हो र यो जुडी ब्राडी पनि फिमेल राइटर नै हो। यो जति पनि हामीले पाँचवटा यहाँ हेऱ्यौँ यो सबै फिमेल राइटरबाट नै प्रेजेन्ट भएको छ। त यसमा के गर्नुभएको छ I want a वाइफमा, त त्यस्तो वाइफको कुरा गर्दै हुनुहुन्छ जुडी ब्राडीले जसको चाहिँ कुनै प्राइभेट लाइफ छैन, जो चाहिँ आफ्नो लाइफ टोटली अरूको लागि सेक्रिफाइस गरेकी छिन्, त्यस्तो व्यक्तिको कुरा, त्यस्तो वाइफको कुरा गर्दै हुनुहुन्छ, त्यस्तो महिलाको कुरा गर्दै हुनुहुन्छ, होइन? उहाँले आफ्नो जुन छ जसरी हस्बेन्डले वाइफ भन्ने बित्तिकै के बुझ्छ अथवा पुरुषले वाइफ भन्ने बित्तिकै के बुझ्छ, त्यस्तो व्यक्ति जसले मेरो सबै काम गरोस्, मेरो बच्चालाई पाल्दोस्, मलाई यो गरोस्, घरको सबै काम गरोस्, मलाई सेटिस्फाई गरोस्, मेरो सबै काममा हेल्प गरोस्, होइन? मतलब सबै काम गरिदियोस्। एउटा हस्बेन्डले वाइफप्रतिको इन्टेन्सन त्यही न हो, त्यो उहाँले पनि त्यही भन्न खोज्नु भएको छ कि यदि त्यस्तो हो भने मलाई पनि एउटा वाइफ चाहियो। कसले भन्दैछ यो? जुडी ब्राडीले। म पनि त्यस्तो वाइफलाई खोज्दैछु। अब वाइफ भनेको यो जेन्डरले नजानु होला, मतलब त्यस्तो व्यक्ति जसले चाहिँ आफ्नो लाइफ त्यागी सब मेरो काम गरिदियोस्, मलाई हेल्प गरिदियोस्, उहाँले त्यो भन्न खोज्नु भएको छ। हेर्नु होला I want a वाइफमा Judy Brady, ideal wife who don't have private life. उहाँले आइडल वाइफको कन्सेप्ट लिएर आउनु भएको छ। आइडल वाइफ भनेको त्यस्तो वाइफ, त्यस्तो महिला या त्यस्तो व्यक्ति जसको आफ्नो प्राइभेट लाइफ छैन, जो चाहिँ खालि अरूको लागि बाँच्ने, अरूको खालि काम गर्दैछ, अरूले सेटिस्फाई गर्दैछ, अरूको काम गरिदिरहेछ, आफ्नो कुनै एम छैन, एम्बिसन छैन, त्यस्तोलाई हामी भन्छौँ आइडल वाइफ। आजको वर्ल्डमा यो गाह्रो छ, होइन? यो अहिले छैन। Wants to end discrimination between male and female. उहाँले यो पनि उहाँको मेजर इन्टेन्सन यो प्रेजेन्ट गर्नुको, I want a wife essay जुन छ यो प्रेजेन्ट गर्नुको मेजर इन्टेन्सन के हो त उहाँको कन्सेप्ट यो छ कि जुन डिस्क्रिमिनेसन छ बोइज र गर्ल्स या मेन र वुमेन या फिमेल र मेल बिच, त्यसलाई इन्ड गर्ने जसरी पनि। अर्को छ aware people to change their perception toward women. अर्को यहाँबाट उहाँले के चाहनु भइरहेको छ या खोज्दै हुनुहुन्छ भने यो पढिसकेपछि रिडरहरूको पर्सेप्सन चेन्ज होस् या मेलको पर्सेप्सन चेन्ज होस् टुवार्ड्स वुमेन, होइन? वुमेनहरू पनि मान्छे नै, उनीहरूको पनि एम्बिसन छ, उनीहरूलाई पनि केही फ्रिडम दिनुपर्छ या उनीहरूले पनि आफ्नो लाइफ इन्जोय गर्न पाउनुपर्छ भन्ने कुराहरू उहाँले प्रेजेन्ट गर्नुभएको छ। त के गर्नु होला, I want a वाइफमा एउटा वाइफले, जुडी ब्राडी पनि वाइफ नै हुनुहुन्छ कसैको, त त्यो व्यक्तिले पनि डिमान्ड गर्दैछ कि मलाई पनि एउटा वाइफ चाहियो। त यहाँ वाइफको अर्थ यो होइन कि त्यस्तो मतलब बिहे गरेर लिएर आउँछु त्यो होइन, मतलब त्यस्तो व्यक्ति चाहियो जसले मलाई हरेक काममा सघाओस्। जसरी जुडी ब्राडीले आफ्नो हस्बेन्डलाई सघाउँदै हुन्छ, बच्चाहरूलाई केयर गरिदिनु भइरहेछ, घरको सबै काम गरिदिनु भइरहेछ, इभन हस्बेन्डको पनि धेरै जस्तो काममा हेल्प गरिदिनु भइरहेछ, हस्बेन्डलाई सेटिस्फाई गर्नु भइरहेछ, होइन? हो त मतलब आफ्नो जुन पर्सनल लाइफ छ, प्राइभेट लाइफ छ, त्यो सबै त्यागेर आफ्नो एम्बिसन्सलाई छोडेर, प्यासनलाई छोडेर उहाँ मतलब पुरा त्यो उहाँ हस्बेन्डको काम गर्दै हुनुहुन्छ। त्यसरी नै अब जुडी ब्राडीले के भन्दै हुनुहुन्छ कि मलाई पनि त्यस्तो व्यक्ति चाहियो, मलाई पनि एउटा वाइफ त्यस्तो चाहियो, होइन, कि जसले मेरो सबै काम गरिदियोस्, होइन, मेरो लागि मरोस्, मेरो लागि आफ्नो सबै त्यो करियर सेक्रिफाइस गरिदियोस्, त्यस्तो व्यक्ति। अब यहाँबाट अब ओभरअली हामी के भन्न सक्छौँ त, उहाँले मान्छेमा सिम्पेथी क्रिएट गर्न खोज्नु भइरहेको छ, पर्सेप्सन चेन्ज गर्न खोज्नु भइरहेको छ मेल र फिमेल बिच, होइन? त त्यो कुराहरू त के गर्नु होला। अन्ली डटरमा हामीले बुझ्यौँ एउटा सिङ्गल डटर जसको चाहिँ आफ्नो आइडेन्टिटी खोज्दैछ भने त्यो एउटा पर्सनल एसे हो जहाँ चाहिँ के प्रेजेन्ट गरिएको छ भने आफ्नो आइडेन्टिटी सर्च गरिरहेको त्यस्तो महिला पछि गएर आफ्नो बुवाको मन जित्नुहुन्छ, सक्सेस पनि हुनुहुन्छ, एउटा राइटर, एउटा सक्सेसफुल राइटर बन्नुहुन्छ। त्यो कुराहरू यहाँ सो गरिएको छ। स्यान्डर्स स्नोले लेख्नु भएको छ। राइस जहाँ चाहिँ पुलाउको बारेमा अनि धेरै जस्तो आफ्नो बुवाको। अब यसमा एउटा यस्तो पनि क्वेसन थियो कि तपाईँलाई के लाग्छ किन बुवाको बारेमा नै लेखेको छ भनेर, अथवा यसलाई क्रिटिसाइज गर्नु, राइसलाई क्रिटिसाइज गर्नु भन्छ। यसलाई क्रिटिसाइज गर्ने हो भने यसमा खालि बुवालाई नै ज्यादा फोकस दिएको छ। त भन्न सक्छौँ कि आफ्नो बुवाप्रति धेरै नै एडमिरेसन छ उसको, आमाको कुरै गरेको छैन, त्यो एउटा क्रिटिसाइज गर्न सक्छौँ हामी। त राइस झुम्पा लहरीले यसमा राइसको बारेमा, आफ्नो बुवाको बिहेभियरको बारेमा र कल्चर, बङ्गलादेशको जुन कल्चर छ त्यसलाई सो गरिएको छ। Why Chinese mother are superior, Chinese mother superior किन हुन्छन् अथवा चाइनिज चिल्ड्रेन किन इन्टेलिजेन्ट स्मार्ट हुन्छन् त because यहाँ के भन्न खोजेको छ त त्यहाँको मदरहरू आफ्नो होल टाइम, आफ्नो होल लाइफ आफ्नो बच्चाकै पोषण पालनमा त्यो सेक्रिफाइस गर्छन्। त्यो कारणले चाइनिज मदर सुपेरियर पनि हुन् र चाइनिज चिल्ड्रेन सुपेरियर पनि हुन् then western भनेर, होइन? अब यसको अर्थ यो होइन कि वेस्टर्नलाई नेगेटिभ हेरेको छ, त्यस्तो पनि छैन, बस चाइनिज अलिकति अगाडि छ भन्न खोजेको हो। एमी चुवाले लेख्नुहुन्छ त्यो कुरा। My mother never work भनेको मेरो आमाले कहिले पनि कामै गर्नुभएको छैन। जहाँ कि हामीले च्याप्टर हेर्दा त्यो एसे पढ्दाखेरि के भेट्यौँ त, एक दिन छुट्टी पनि लिनुभएको छैन, मतलब रेगुलर काम गर्नुभएको छ तर त्यो काम कुनै अफिस कुनै कम्पनीमा गर्नुभएको छैन कि उहाँले घरको काम गर्नुभएको छ। र त्यस्तो व्यक्तिलाई डेथ बेनिफिट नदिएको होइन। त्यसमा चाहिँ कुरा के छ त, टेलिफोन कन्भर्सेसनबाट यो अगाडि बढेको छ, जबको डेफिनेसन र फाइनली त्यो ओभरअल च्याप्टरको त्यो के छ त, इन्टेन्सन के छ त, सबैमा सिम्पेथी क्रिएट गर्ने, त त्यो भयो। I want a wife, Judy ब्राडीले लेख्नु भएको छ यो। यो पनि एउटा एसे हो। यसमा आइडल वाइफको कुरा भएको छ। आइडल वाइफ भनेको त्यस्तो व्यक्ति जोसँग आफ्नो प्राइभेट लाइफ छैन, जो आफ्नो लाइफ अरूको लागि सेक्रिफाइस गर्दैछ, अरूलाई हेल्प गर्नेमा बिताउँदैछ, होइन? त त्यस्तो त जुडी ब्राडीले पनि के भन्दै हुनुहुन्छ कि मलाई पनि त्यस्तो वाइफ चाहियो जसले चाहिँ मलाई सबै काममा मैले सघाइदियोस्, होइन, सबै काममा मलाई हेल्प गरोस्, होइन? त्यो कुरा यो पहिलो पाँचवटा हामीले राख्यौँ। अब यसपछिको हेर्नु होला त्यो। अब यो हेरौँ सिक्समा, Two things to belongs in America। अब यो पनि पर्सनल एसे नै हो है। कसले लेखेका छन् भने लेखेकी छिन् भारती मुखर्जी। यो पनि फिमेल राइटरबाट नै प्रेजेन्ट गरिएको छ। अब यसमा के सो गरिएको छ, मात्र दुईवटा वे छ अमेरिकामा बस्ने। पहिलो वे के हो त, बिङ एक्सपेट्रिएट। पहिलो वे यो हो कि तपाईँ एक्सपेट्रिएट भएर बस्न सक्नुहुन्छ, होइन? एक्सपेट्रिएट भनेको के हो त, अर्कै ल्यान्डमा बस्नु भएको छ तर फिलिङ चाहिँ तपाईँको आफ्नो ल्यान्डको छ। भन्न खोजेको म इन्डियामा बसेको छु तर माया चाहिँ मेरो आफ्नै देशको छ, मतलब नेपालकै छ, त्यो कुरा क्या। के भनिन्छ, feeling of love towards home land। तपाईँ अन्तै बस्नु भएको छ तर पनि माया के को लाग्छ त, तपाईँ आफ्नो आफ्नो देशको माया लाग्छ तपाईँलाई, मतलब जहिले पनि तपाईँ आफ्नो देशैलाई याद गर्नुहुन्छ, चाहनुहुन्छ भन्ने कुरा। एउटा त बिङ एक्सपेट्रिएट, एउटा त्यो भएर तपाईँ अर्कै ठाउँमा अमेरिकामा बस्न सक्नुहुन्छ, होइन? त्यहाँ अमेरिकामा म बसिरहेको छु तर माया चाहिँ रिटर्न हुने चाहिँ नेपाल भनौँ न, त्यो सपना छ मलाई, भोलिको दिनमा म रिटर्न भइहाल्छु नेपालमा, यसरी के फिलिङ चाहिँ नेपालतिर नै छ। अर्को एउटा के छ त, settle down in new land completely। अर्को एउटा वे के हो त, जस्तै म अमेरिकामा छु भने अमेरिकैमा कम्प्लिटली रुटेड भइहाल्छु, त्यहीँ सेटल भइहाल्छु, मलाई आफ्नो देशसँग मतलब छैन। अब म त्यहाँ त्यो देशमा बसिरहेको छु, त्यहाँको ग्रिन कार्ड लिइसकेको छु भने म त्यहीँ सेट हुन्छु, त्यहीँ म अब त्यहीँको बारेमा सोच्छु, त्यहीँ मेरो अगाडि करियर हुन्छ, जे हुन्छ त्यो हुन्छ, होइन? भनौँ आफ्नो देशको बारेमा मैले सोचिनँ, रिटर्न हुने मेरो त्यो चाहना छैन, त्यो कुरा। मात्र दुईवटा वे छ। पहिलो वे के छ त, बिङ एक्सपेट्रिएट। एक्सपेट्रिएट भएर तपाईँ अमेरिका बस्न सक्नुहुन्छ या अमेरिका, त्यही भनेको यहाँ two things to belongs in America, अमेरिकामा बिलोङ्स हुने दुईवटा मात्र कुरा छ भारती मुखर्जी अनुसार। एउटा त एक्सपेट्रिएट भएर तपाईँ बस्न सक्नुहुन्छ र अर्को चाहिँ के भयो त, एकदम सेटल भएर त्यहीँको सबै कुरा कल्चर सल्चर सब त्यहीँको फलो गर्ने, आफ्नो कल्चरहरू बिर्सिदिने पुरा, त्यो एउटा भयो। त बिङ एक्सपेट्रिएट जुन छ त्यो मिरा भन्न खोजेको हो। यो जुन एसे छ या आर्टिकल भनौँ न यसलाई, यो आर्टिकलमा के प्रेजेन्ट गरिएको छ, दुईवटा दिदीबहिनीको कहानी छ, दुईवटा दिदीबहिनीको चाहिँ त्यहाँ बिहेभियरले सो गरिएको छ। भनेको भारती मुखर्जी र उहाँको दिदीको नाम चाहिँ मिरा मुखर्जी। भारती मुखर्जीको दिदीको नाम मिरा मुखर्जी। दुवैजना अमेरिका जान्छन्, इन्डियाको दुवैजना अमेरिका गएर पढ्नको लागि जान्छन्। अब त्यहीँ चाहिँ यिनीहरूले बिहे गर्छन्, त्यहीँ मतलब त्यो भइहाल्छ। तर ठुलो दिदीको चाहना चाहिँ के हुन्छ त, भोलिको दिनमा म आफ्नो देश रिटर्न रिटायर भएर टिचिङ गर्नुहुन्छ त्यहाँ गएर। त म भोलिको दिनमा रिटायर भइसकेपछि आफ्नो देश फर्किन्छु भनेर उहाँको सपना हुन्छ। त्यही सानो बहिनीको चाहिँ त्यस्तो सोच हुँदैन, म अमेरिकै बस्छु, म सब अमेरिकैको कल्चर फलो गर्छु, सब कुरा त्यही गर्छु भनेर हुन्छ कि। त्यही दुईवटा कुराहरूलाई यहाँ प्रेजेन्ट गरिएको छ। र जो मिरा हुनुहुन्थ्यो, मिरा मुखर्जी भनौँ अथवा ठुलो दिदी जुन हुनुहुन्थ्यो, राइटरको ठुलो दिदी जुन हुनुहुन्थ्यो, उहाँ चाहिँ एक्सपेट्रिएटको रूपमा हुनुहुन्छ त्यहाँ। भोलिको दिनमा म फेरि रिटर्न भइहाल्छु आफ्नो देश इन्डिया आइहाल्छु भनेर। अर्को जो भारती मुखर्जी थिइन् अथवा यो राइटरको के थियो त, पुरा चाहना म त्यहीँ सेटल्ड भइहाल्छु, त्यहीँको कल्चरहरू म फलो गर्छु भनेर, होइन? यही कुराहरूलाई यहाँ प्रेजेन्ट गरिएको छ। तपाईँहरूले पनि हेराउँदाखेरि यही कुराहरूलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अर्को छ The Hidden Life of Garbage। Hidden Life of Garbage, त्यसको की पोइन्ट पहिला हेरिहाल्नु होला है। यो पनि फिमेल राइटर नै हुनुहुन्छ भारती मुखर्जी। अर्को चाहिँ हिदर रोगर पनि फिमेल राइटर हुनुहुन्छ है। के भन्छ The Hidden Life of Garbage। अब यो भनेको यसको की पोइन्ट पहिला हेरौँ। Hidden reality of America about waste disposal। अमेरिकाकै स्टोरीलाई सो गरेको छ, अमेरिकाकै कहानी बताएको छ। यहाँ वेस्ट डिस्पोजल सिस्टममाथि प्रहार गरिएको छ। हिदर रुगरले यही सो गर्नुभएको छ त्यहाँ है कि अमेरिकाको जुन हिडन रियालिटी छ, जति पनि त्यो वेस्टेजहरू प्रड्युस भइरहेको छ त्यहाँ त यति पनि भनेको छ, एभरेज चाहिँ 4.5 पाउन्ड एउटा व्यक्तिले प्रड्युस गर्छ त्यहाँ वेस्टहरू। त्यो वेस्टहरूको डिस्पोजल सिस्टम के छ, के त्यो राम्ररी डिस्पोज भइरहेको छ, के त्यो नेचरलाई न ह्याम्पर गरिकन या विदाउट एनी ह्याम्पर या भनौँ न साइड इफेक्ट, के त्यसरी चाहिँ त्यो भइरहेको छ त, डिस्पोज भइरहेको छ त? त्यस्तो छैन। उहाँले यो पनि प्रेजेन्ट गर्नुभएको छ, जति पनि टास्कहरू छन् या जति पनि वेस्टेजहरू छन् त्यसलाई ल्याएर डम्पिङ साइटमा राखिँदैछ या एउटा त्यस्तो ठाउँ छुट्याइएको छ, त्यहाँ थुपारिँदैछ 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 र त्यो कुरा पब्लिकको नजरमा नआओस् भनेर त्यसलाई भनौँ न हाइड गरेर राखिएको छ त्यो कुराहरूलाई। भोलिको दिनमा पब्लिकले त्यो हेऱ्यो भने सरकारसँग क्वेसन सोध्न सक्छ त हो, त्योबाट बच्नको लागि उनीहरूले के गरिदिएको छ, त्यो सब कुरोलाई हाइड गरेर राखेको छ। त्यही कुरा यहाँ सो गरेको छ। हिडन रियालिटी, जुन रियालिटी छ, एक्ज्याक्ट रियालिटी छ, त्यसलाई हाइड गरिएको छ क्या। त्यो के छ त, अमेरिकाकै कुरा बताएको छ वेस्ट डिस्पोजललाई लिएर। जति पनि वेस्टेजहरू प्रड्युस भइरहेको छ त्यसको म्यानेजमेन्ट अमेरिकामा ठिक छैन, होइन? त्यो कुरालाई यहाँ प्रेजेन्ट गर्नुभएको छ हिदर रुगरले, याद राख्नु। अर्को मेथड अफ वेस्ट डिस्पोजल। अब कसरी वेस्ट डिस्पोजल गर्न सकिन्छ या मेथडहरू के के हुन् त, हामीले हेर्न सक्छौँ। डम्पिङ, होइन, खाल्टो खोलेर त्यसैमा वेस्टहरू राखेर पुरिदिने एउटा डम्पिङ भयो त्यो। अर्को सेनिटरी ल्यान्डफिल भनेर एउटा यस्तो एरिया छुट्याइदिने जहाँ कि तपाईँ त्यो वेस्टेजहरूलाई थुपार्दै जानुहुन्छ, भोलिको दिनमा त्यसलाई रिसाइकल अब के हुन्छ त्यसलाई युज गर्नुहुन्छ। मतलब एउटा छुट्टै एरिया खालि के को लागि, वेस्ट डिस्पोजलको लागि, सेनिटरी ल्यान्डफिल भनेको त्यही हो डम्पिङ जस्तै। अर्को इन्सिनेरेसन भन्दैछ। इन्सिनेरेसन भनेको जलाइदिने, त्यो कुनै पनि त्यति इफेक्टिभ देखिँदैन अमेरिकाको कन्टेक्समा। अमेरिका जस्तो त्यस्तो हाई इकोनोमिक पावर भएको देश, होइन, आफै पनि यस्तो प्रब्लमबाट फेस भइरहेको छ। त्यही भनेको हिडन लाइफ, होइन, हिडन रियालिटीलाई हिडन गरिरहेको छ। यतिकै बाहिरबाट सोच्ने हो भने अमेरिका त्यति पावरफुल देश, त्यति इकोनोमिकमा पनि स्ट्रङ छ, तर पनि उसले यो कुराहरू मिट गर्न सकेन, तर पनि उसले आफ्नो वेस्ट डिस्पोजल जुन छ त्यसलाई म्यानेज गर्न सकेन। त्यो कुरालाई चाहिँ हिदर रुगरले आफ्नो चाहिँ एसेमा प्रेजेन्ट गर्नुभएको छ कि अमेरिकाको हिडन रियालिटी के हो त। बाहिर त हाइएस्ट पावर इकोनोमिक भएर हेराउँछ, म पावरफुल छु, म यो छु त्यो छु भनेर हेराउँछ, तर भित्रबाट उसको चाहिँ हिडन रियालिटी के छ त? हिडन रियालिटी यो छ कि ऊ आफ्नो वेस्ट डिस्पोजल म्यानेज गर्न सकेको छैन, होइन, त्यो कुरा। अनि त्यसले गर्दा धेरै रोगहरू। र अर्को जुन रियालिटी छ त्यो रियालिटीलाई पब्लिकमा राख्न चाहँदैन। यदि त्यो राख्यौँ भने पब्लिकहरूले क्वेसन सोध्छन्, होइन, डिफ्रेन्ट डिपार्टमेन्टसँग, अनि त्यसले गर्दा उनीहरू एन्सर दिन सक्दैनन् या अप्ठ्यारो हुनसक्छ भन्ने कुरालाई त्यो कुरा सोचेर उनीहरूले त्यो कुराहरू पब्लिकमा राखेको नै छैन। अब बताउनुहोस्, त्यो कुराहरू यहाँ प्रेजेन्ट गरिएको छ। अर्को छ Let Them Drink Water, Daniel। अब यहाँबाट यो फिमेल राइटर हुनुहुन्थ्यो, अब यसपछि मेल राइटरको कुरा भयो है। यहाँ Let them drink water भन्दैछ, सुन्दा नर्मल छ तर एकदम त यसमा के डेनियल इङ्बर, के गर्नु होला, डेनियल इङ्बरले प्रेजेन्ट गर्नुभएको छ एक किसिमको आर्टिकल हो यो। यसमा के रहेको छ त, Concept of fat tax। Fat tax, जो जति मोटो, जसको बडीमा जति धेरै फ्याट त्यति नै उसले बढी ट्याक्स तिर्ने, यसरी उहाँले कन्सेप्ट लिएर आउनुभएको छ। त यो सुन्दा अलिकति कमेडी भनौँ न, कमेडी ह्युमरस लाग्छ, तर पनि केहीसम्म ठिकै, मतलब कन्सेप्ट अफ फ्याट ट्याक्स। अब यो कन्सेप्टमा योभन्दा पूर्व जुन हुनुहुन्थ्यो हाम्रो प्रेसिडेन्ट अमेरिकाको बराक ओबामा, उहाँले पनि पोजिटिभ एटिट्युड प्रेजेन्ट गर्नुभएको थियो यो फ्याट ट्याक्सलाई लिएर। अब यो फ्याट ट्याक्स किन त, जति पनि यो जङ्क फुडहरू मान्छेहरू खाइरहेको छन्, होइन, त्यसले गर्दा फ्याट बढिरहेको छ। त यदि हामी मान्छेमाथि नै त्यो फ्याट ट्याक्स लगाइदियो भने उनीहरूले खान छोडिदिन्छन् र यसरी उनीहरू हेल्दी पनि हुन्छ र हाम्रो जुन अमेरिकाको लाखौँ करोडौँ मिलियन ट्रिलियन पैसा हाम्रो जुन हेल्थ सेक्टरमा गइरहेको छ, हेल्थ इस्युहरूमा गइरहेको छ, त्यो कुरा बच्न सक्छ भन्ने कुरा। त्यो।
थिङ्किङले यो कुरा आयो। अर्को छ similarities between soda and cigarette। ल हेर्नु होला, सोडा र सिगरेट उस्तै उस्तै हो, तर सिगरेटमा धेरै ट्याक्स छ अथवा यसलाई इन्जरियस भनेर भनिएको छ, बट सोडालाई भनिएको छैन। सिगरेटलाई इन्जरियस भनेको छ अनि यो भनौँ न घातक हो र यसमा ट्याक्स पनि एकदम हाई चार्ज गरिन्छ, बट सोडालाई ओपन राखिएको छ। जहाँ कि राइटरले के भन्न खोज्नु भएको छ डेनियल इङ्बरले भने कि सोडा र सिगरेट त उस्तै उस्तै हो, त किन सिगरेटमा बढी ट्याक्स, यसमा कम ट्याक्स या ट्याक्सेसन, यसरी मतलब भन्न खोज्नु भएको छ। अर्को चाहिँ encourage people to have organic food। सबै जनताहरूलाई, आफ्नो रिडरहरूलाई के सजेस्ट गर्न चाहनु भइरहेको छ भने सबैले चाहिँ हेल्दी अर्ग्यानिक फुड खाउँ, होइन, यो सोडा, यो जङ्क फुडहरूबाट टाढा बसौँ भनेर। Suggested to drink water which is, अब हेर्नु अब फाइनली अब यतिकै हेर्ने हो भने नेचरमा, नेचुरल फर्ममा रहेको खाना या रहेको चाहिँ मेटेरियल चाहिँ कुन हो त? वाटर हो। उहाँले के भन्नुभएको छ? सबै थोक छोड्ने, सबैलाई के दिने त? पानी दिने। त्यही भएर let them drink water, सबलाई पानी खुवाउनु। त पानीको कुनै पनि साइड इफेक्ट छैन, जति धेरै पानी खानुहुन्छ त्यति नै राम्रो हो, हेल्दी हुनुहुन्छ भन्ने कुरा। अब यहाँबाट यो बुझ्नु, डेनियल इङ्बर जुन हुनुहुन्छ एउटा हेल्थ वर्क, के भन्ने, सोसियल एक्टिभिस्ट हुनुहुन्छ, हेल्थ वर्कर हुनुहुन्छ, होइन? सो उहाँले हेल्थ सम्बन्धित नै लेख्नु भएको छ। यो च्याप्टरमा तपाईँले अब केयर गर्नुपर्ने कुरा के के छ भने यसमा यो पनि एउटा विवादित कुराको छ, उहाँले नै प्रेजेन्ट गर्नुभएको छ। यो च्याप्टरमा के भएको छ भने जति पनि एडभोकेटहरू छन्, ठुला ठुला व्यक्तिहरू छन्, उनीहरूले पनि यो खानु हुँदैन, होइन, सोडा त्यो कन्ज्युम गर्नु हुँदैन, यता केमिकल फ्री खाना खानुपर्छ भनेर भन्नुहुन्छ, मिडियामा आएर भन्नुहुन्छ। तर त्यही व्यक्ति फेरि आफूले आफ्नो जब त्यो हुन्छ त आफूले चाहिँ फेरि त्यही सोडा कन्ज्युम गर्नुहुन्छ, कोको कोला या मतलब एक्स्ट्रा जङ्क फुड कन्ज्युम गर्नुहुन्छ। जो व्यक्तिले भन्दैछ कि जङ्क फुड खानु हुँदैन, यो कन्ज्युम गर्नु हुँदैन, त्यही व्यक्ति उता गएर फेरि आफू कन्ज्युम गर्दैछ हो त भन्न खोजेको हो। अनि अर्को कुरा पनि के उहाँले हेराउनु भएको छ भने जस्तै ठुलो ठुलो व्यक्तिहरूले जुन एडभर्टिजमेन्ट गर्दै हुनुहुन्छ कि यो खानु हुँदैन, अब यसरी हेराउँदा रेडियोमा आएर, टेलिभिजनमा आएर यो कन्ज्युम गर्नु हुँदैन, यो इन्जुरियस छ भनेर बताउँदा पनि अब त्यो ठुलो व्यक्तिले बताउँदा यसरी बताउनु भइरहेको छ भने पब्लिकहरू झन् इन्करेज भइरहेछन् यो कन्ज्युम गर्न। त मतलब यो विवादित कुरा यो पनि उहाँले सो गर्नुभएको छ यसमा कि यसरी नेगेटिभ कुरा बताउँदा बताउँदै पनि, होइन, इन्टेन्सन अब के भने अब पब्लिकले त्यसलाई पोजिटिभली लिइरहेको छ कि यो कन्ज्युम गर्नु हुँदैन, त्यो मिडियामा हेराउँदाखेरि पनि पब्लिकहरूको झन् डिमान्ड बढिरहेछ त्यो कुरा, बताउँ त्यस्तो छ, त्यो कुराहरू छ। अर्को कुरा एडभोकेटहरू, ठुलो ठुला व्यक्तिहरूले यो नखानु, होइन, जङ्क फुड कन्ज्युम गर्नु हुँदैन, यो त्यो भन्दा भन्दै पनि आफै चाहिँ कन्ज्युम गरिरहेको पनि केस उहाँले बताउनु भएको छ। यो कुराहरू जुझ्न जान्छ भन्न खोजेको क्या। यो कुरा उहाँले let them drink वाटरमा भन्न खोजेको उहाँको नजरमा, उहाँको पर्सेप्सन हेर्ने हो भने पानी बाहेक केही पनि शुद्ध छैन, सो सबैलाई पानी खान दिउँ भनेर भन्नुभएको रहेछ है। त यो कुरा तपाईँहरूले यहाँ क्लियर गर्नुहोला। एउटा उहाँ हेल्थ एसिस्टेन्ट भनेर पनि भन्न सक्नुहुन्छ या हेल्थ वर्कर हुनुहुन्छ, सोसियल एक्टिभिस्ट हुनुहुन्छ डेनियल इङ्बर। सो उहाँले हेल्थ सम्बन्धित लेख्नु भएको छ। फ्याट ट्याक्सको कन्सेप्ट लिएर आउनुभयो, यदि त्यस्तो हो भने फ्याट ट्याक्स राख्नुपर्ने हुन्छ। भन्न खोजेको ओभरअल च्याप्टरमा हेराउन के खोजेको त सोडा र सिगरेटको कुरा हेराउन सक्छ, एकदम सिमिलर छ भन्न खोज्नु भएको छ कि उहाँले। ए सोडाले त झन् हामीले बढी ह्याम गर्छ, सिगरेटभन्दा पनि ज्यादा ह्यामफुल त सोडा छ, तर पनि सरकारले सोडामा त्यति ट्याक्स इम्पोज गरेको छैन, होइन, तर सिगरेटमा बढी गरेको छ। त किन त्यस्तो, मतलब डिस्क्रिमिनेसन किन, जब कि मतलब उहाँले सिमिलर हेराउन खोज्नु भएको। सो उहाँले भन्न के खोज्नु भएको छ कि जङ्क फुड कन्ज्युम गर्नु भएन, त्यो ठिक होइन बडीको लागि, होइन, अर्ग्यानिक फुड खानुपर्छ भनेर। अनि अर्ग्यानिकमा हेर्ने हो भने के त वाटर नै छ, सो सबैलाई पानी दिनुपर्छ। नाइनमा हेर्नु होला the meet market. अब हेर्दाखेरि लाग्छ कि के हो त, butcher selling meat in the market, यस्तो यस्तो मतलब त्यो मासु काटेर बेच्ने मान्छेको कुरा आउँदैछ। तर अब भित्र यो लाइनमा गयो भने टाइटल एकदमै एट्र्याक्टिभ छ, के गर्नु होला the meet market. अब यसले नर्मली सर्फेसली हेर्ने हो भने के लाग्छ, मासु बेच्दैछ भनेर लाग्छ, तर त्यस्तो छैन यसमा है। यसमा के छ त ब्ल्याक जुन मार्केटिङ छ ह्युमन अर्ग्यान्सको, होइन, जस्तै किडनीको, हार्टको, यो सब अर्ग्यान्सको जुन ट्रान्सप्लान्टेसन छ त्यसमा ब्ल्याक मार्केटिङ ज्यादा भइरहेको छ, त्यो कुरा भन्न खोजेको छ कि यसले। The meet market एउटा हिडन मेसेज दिइरहेको छ, हिडन मेसेज कसले लेख्नु भएको छ त एलेक्स ट्याब्रोकले लेख्नु भएको छ। अब यसमा पोइन्टहरू हेर्नु होला, black marketing of human organs, हामीले सुरुमा नै भनिसकेको छौँ ब्ल्याक मार्केटिङको कुरा आउँछ। आज जसलाई किडनी पेसेन्टलाई किडनीको त्यो जरुरी छ पाइरहेको छैन, होइन, त्यहाँ ब्ल्याक मार्केटिङ भइसकेको छ, जति रुपियाँ दिँदा पनि टाइममा पाइरहेको छैन। कारण के हो त? त्यहाँ ब्ल्याक मार्केटिङ भइरहेको छ, ह्युमन अर्ग्यान्सको ब्ल्याक मार्केटिङ भइरहेको छ, होइन, त्यो कुरा।
अब अर्को एउटा फ्याक्ट के छ हामीसँग यहाँ, about 60,000 people die and only 10,000 will willing to donate organs। ल हेर्नु, वर्षमा 60,000 जना व्यक्ति मर्ने स्टेजमा छ अर्ग्यान्स ट्रान्सप्लान्टेसन या अर्ग्यान्सको कमीले, सर्टेजले, जहाँ कि डोनेट गर्ने कतिजना छन् त? मात्र 10,000 छ। मर्ने 60,000, सिक्स टाइम्स छन्। हेर्नु त, डोनेट गर्ने मात्र 10,000, अब उता त्यो मर्ने व्यक्तिमध्ये 60,000 भनेको सिक्स टाइम्स बढी छ रेसियो। अब यतिकै तपाईँ बुझ्नु होला कि कति मतलब ब्ल्याक मार्केटिङ हुँदैछ त यहाँ, होइन, अर्ग्यान्सलाई लिएर हो। त उहाँले रियल फ्याक्ट हेराउन खोज्नु भएको छ। अब यो सम्बन्धी सबै देशहरूले सोच्नुपर्ने हुन्छ, नयाँ नयाँ नियम बनाउनु पर्ने हुन्छ, सो that जति पनि यो 60,000 या भनौँ न नर्मली 10,000ले डोनेट गर्दैछन् भने 50,000 जुन स्योरली मरिरहेछन्, उनीहरूलाई कसरी बचाउन सकिन्छ त, होइन? त त्यो कुरामा सबै देशले सोच्नुपर्ने हुन्छ, नयाँ नयाँ नियम बनाउनु पर्ने हुन्छ भन्ने कुरामा उहाँले जोड दिनुभएको छ एलेक्स ट्याबरुकले। र केही डिफ्रेन्ट कन्ट्रीहरूले युज गरेको केही मेथडहरू पनि उहाँले प्रेजेन्ट गर्नुभएको छ। अमेरिकाले युज गरेको मेथड जस्तै प्रिज्युम कन्सेन्ट। प्रिज्युम कन्सेन्टमा हुन्छ कि जति पनि हेल्दी पिपल छन्, त्यो सबैले डोनर कार्ड छ, त्यसमा साइन गर्नु पर्यो। अमेरिकाले यो नियम के राखेको छ, जसले भेहिकलको लाइसेन्स लिन्छ, गाडीहरूको लाइसेन्स लिन्छ, उसले कम्पलसरली के गर्नु पर्यो? डोनर कार्डमा साइन गर्नु पर्यो। डोनर कार्डमा साइन गर्नु पर्यो लाइसेन्स लिने व्यक्तिहरू। अब त्यसमा एउटा एक्सेप्सन के छ त, यदि ऊ पोटेन्सियल डोनर होइन भने, मतलब ऊ आफै पनि पेसेन्ट हो, उसको बडी त्यस्तै मतलब हेल्दी छैन भने खालि हेल्दी पिपललाई नै डोनेट गर्न पाइन्छ। तर अब ऊ हेल्दी छैन भने त्यसलाई छोडिदिने हो। जतिजना हेल्दी छन् या हेल्दी व्यक्तिहरू यहाँ लाइसेन्स लिन आइरहेको छन् भने, ड्राइभिङ लाइसेन्स जे पनि, ड्राइभिङ लाइसेन्स लिँदाखेरि उनीहरूले कम्पलसरली डोनर कार्डमा साइन गर्नुपर्ने हुन्छ। अब डोनर कार्डमा साइन गर्नुको अर्थ के हो कि भोलिको दिनमा उसले डोनेट गर्छ अथवा ऊ बितिसकेपछि उसको अर्ग्यान्सहरू डोनेट गर्न पाउँछ भन्ने कुरा के। त्यही भनेको छ प्रिज्युम कन्सेन्ट, यो चाहिँ अमेरिकाले युज गर्दैछ। त every healthy people should sign card except non potential people, जुन अनहेल्दी छन् त्यो बाहेक जति पनि हेल्दी व्यक्तिहरू छन्, उनीहरूले डोनर कार्डमा साइन गर्नु पर्यो। अर्को गिभ एन्ड टेक रिलेसन छ, होइन? गिभ एन्ड टेक देऊ भने तिमी पनि, जस्तै आज मैले दिएको छु भने ब्लडमा यस्तो हुन्छ, यदि तपाईँले आज ब्लड डोनेट गर्नुभएको छ, तपाईँले सर्टिफिकेट हुन्छ, भोलिको दिनमा तपाईँलाई खाँचो परेको छ भने त्यो हेराउँदा तपाईँले ब्लड पाउनुहुन्छ, होइन? हो, त्यो गिभ एन्ड टेक, दिन नि लिने भन्ने। अर्को छ फाइनेन्सियल इन्सेन्टिभ। कतिपय देशहरूले जस्तै वेल्सहरू यहाँ भनेको पनि छ, कन्ट्रीहरूको नाम दिएको छ हाम्रो यो च्याप्टरमा, हेर्नु होला तपाईँहरू। त कतिपय देशहरूले पैसाको मतलब थुप्रै थुप्रै पैसा दिएर, फाइनेन्सियल इन्सेन्टिभ्स दिएर पनि त्यो मतलब व्यक्तिहरूलाई इन्करेज गरिरहेको छ डोनेसनको लागि, अर्ग्यान डोनेट गर्नको लागि, होइन? यति 2 लाख, 4 लाख, 10 लाख यति दिन्छौँ भन्ने कुरा, त्यो पैसाको त्यो हेराएर पनि फाइनेन्सियली पनि उनीहरूले इन्करेज गर्दैछन् पब्लिकलाई डोनेट गर्नको लागि। यसरी किन त यहाँ तपाईँ रेसियो हेर्न सक्नुहुन्छ, यो 60,000 मरिरहेछन् र 10,000 मात्र दिइरहेछ भने 50,000 त स्योरली गइरहेको छ। त्यो 50,000लाई बचाउनलाई अब के के गर्नु पर्यो त? यहाँ प्रिज्युम कन्सेन्ट युज गर्न सकिन्छ, गिभ एन्ड टेक रिलेसन तपाईँ युज गरेर यहाँ फाइनेन्सियल इन्सेन्टिभ्स भन्ने त्यो छ। अर्को छ 10मा the case against AC, air कन्डिसनरको बारेमा छ। The case against AC Stan कक्सले लेख्नु भएको छ, मेल राइटर हुनुहुन्छ। मिट मार्केट एलेक्स ट्याबर मेल राइटर हुनुहुन्छ। लेट देम ड्रिङ्क वाटर यो पनि मेलै राइटर, मतलब यो तिनवटा जुन छ 8, 9, 10 यो सबै मेल राइटरबाट छ। त यसमा हेराइएको के छ कि यदि हामीले एसीको युज कम गरिदियौँ एकदम, उहाँले त यो पनि भन्नुभएको छैन कि मतलब सफा युजै नगर्ने भनेर त भन्नुभएको छैन, जहाँ जरुरी छ दुई तिनवटा ठाउँ उहाँले भन्नुभएको छ, जस्तै कुलिङ सेन्टर, आर्चिभ्स, हस्पिटल, यो यहाँ जरुरी पर्छ, यो ठाउँ बाहेक अरू जति पनि ठाउँ छ त्यहाँबाट एसी हटाइदिँदा नै ठिक हुन्छ भनेर, होइन? उहाँले के सो गर्नुभएको छ कि benefits of not using AC है, यदि एसीको युज हामीले एकदम सीमित गरिदियौँ, लिमिटेड गरिदियौँ भने त्यसको बेनिफिटहरू के के हुन्छ त? त्यसको बेनिफिटहरू तिन ठाउँमा हेराउनु भएको छ उहाँले। Benefit of not using AC at home, घरमा चाहिँ बेनिफिट के होला, वर्कमा बेनिफिट के होला र टाउनमा बेनिफिट के होला। त घरको कुरा गर्नुहुन्छ भने एसी छैन भने आज एसीको कारणले जुन हाम्रो सिलिङ छ त्यो सिलिङलाई डाउन गरिन्छ, होइन? त यदि एसी छैन भने सिलिङ अझै माथि रहन्छ, भेन्टिलेसन दिइन्छ, होइन? झ्यालहरू राखिन्छ, एकदम त्यो हुन्छ, ओपेन हुन्छ, नेचुरल फिलिङ आउँछ। तर आज त्यो एसीले गर्दाखेरि पुरा क्लोज गरेर चारैतिरबाट त्यो गरेर सिल गरिएको छ, होइन? त्यसमा अर्कै मतलब त्यो घरमा हुने फाइदा त्यो भयो। अर्को कुरा यदि एसी छैन भने पोर्चमा, पोर्च भनेको बरन्डामा गएर हामी बसेर खाना खान्छौँ, त्यो कुरा उहाँले प्रेजेन्ट गर्नुभएको छ, त्यसरी हुन्छ, होइन? त्यो घरको कुरा उहाँले भन्यो। अनि एट वर्क, वर्कमा के हुन्छ त? समर सिजनमा छुट्टी पाउँछ, एसी छैन भने, होइन, धेरै गर्मी हुन्छ र धेरै गर्मी छ भने छुट्टी पाउँछ, त्यसले गर्दा हामी घुम्न सक्छौँ, त्यो गर्न सक्छौँ भन्ने कुरा। अर्को कुरा, अब यो वर्कै कुरा गरिरहेको छ। पहिला त्यो भनौँ न, एसी नहुँदा हामी फ्यान अन गर्थ्यौँ र फ्यान अन गर्दाखेरि पेपरहरू यताउति छरिन्थ्यो, अनि त्यसमा त्यो मार्बल बल भनौँ न, त्यो हुन्थ्यो, त्यसको युज बढिहाल्छ, फ्यानको युज बढिहाल्छ, त्यो राम्रो कुरा हो भनेर उहाँले भन्नुभएको छ। वर्कमा भनेको छुट्टी पाउँछ र फ्यानको युज बढ्छ त्यो। एराउन्ड टाउन, एराउन्ड टाउनमा के छ, यदि एसीको युज एकदम कम हो भने सबै मान्छेहरू बाहिर इभिनिङतिर या मर्निङमा या बिचमा सबै मान्छेहरू बाहिर घुमिरहेको, होइन, मतलब अनि सब एक आपसमा इन्टरेक्ट गर्छन्, नेचरलाई फिल गर्छन्, नेचुरल ब्युटीहरू हेर्छन्। प्लस जुन जुन चाहिँ क्राइम त्यो एरिया छ, क्रिमिनल एरिया छ, जुन जुन भनौँ न अँध्यारोवाला एरिया छ, यदि मान्छेहरू सब बाहिर छन् भने त क्राइम केसहरू घटिहाल्छ, होइन, त्यस्तो कुरा हो। त्यो उहाँले टाउनको लागि त्यो हेराउनु। अर्को के छ, where people to enjoy nature and its benefit। सबैले के गर्नु भइरहेको छ, सजेस्ट गर्नु भइरहेको छ, एवेर गर्नु भइरहेको छ कि हामीले नेचरलाई इन्जोय गर्नुपर्छ, नेचुरल ब्युटीलाई फिल गर्नुपर्ने हुन्छ rather than staying in home, होइन। त्यो चार वालभित्र बसेर गर्नुभन्दा पनि हामी नेचरलाई इन्जोय गर्नुपर्ने हुन्छ। हामी नेचरको पार्ट हौँ, सो नेचरसँग टसेर बस्नु पऱ्यो या टचमा आउनु पऱ्यो भन्ने कुरा उहाँले प्रेजेन्ट गर्नुभएको छ। यो केयर गर्नु होला। अब बाँकीको हेर्छौँ हामी एकचोटि सर्टकटमा समरी हेरेर। Two things to belongs, अमेरिकामा रहने दुईवटा त्यो वे के हो? एउटा एक्सपेरिएट भएर भनेको अर्कै देशमा बसिरहेको छौँ तर सबै फिलिङ आफ्नै देशमा छ, भोलिको दिनमा म आफ्नो देशमा रिटर्न हुन्छ, एउटा त्यो फिलिङ राखेर बस्न सक्नुहुन्छ। अर्को त्यही हिसाबमा सेटल भइसक्नुहुन्छ। यसमा मिरा जुन हुनुहुन्छ ठुलो दिदी, भारतीको ठुलो दिदी, उहाँ चाहिँ एक्सपेट्रिएट भएर र भारती चाहिँ सेटल भएर। अर्को The Hidden Life of Garbage, hidden अमेरिकाको जुन हिडन रियालिटी छ त्यसलाई त्यो गरिएको छ कि बाहिर अमेरिका चाहिँ म इकोनोमिकली यति त्यो छु, पावरफुल छु, यो छु, त्यो छु, तर पनि भित्रबाट हेर्न भने अमेरिका पनि खोक्ला रहेछ, वेस्ट म्यानेजमेन्ट गर्न सकेको छैन भन्ने कुरा हो। Let them drink water। अब यसमा के हुन्छ, इनअर्ग्यानिक फुड्स खानु हुँदैन, अर्ग्यानिक कन्ज्युम गर्नुपर्ने हुन्छ र अर्ग्यानिकको रूपमा एउटै छ, सबलाई पानी खुवाऊ भनेर भन्नुभएको छ। The meat market, the meat मार्केटमा के हुन्छ त, ब्ल्याक मार्केटिङ भइरहेको छ अर्ग्यान्सको, होइन। 60,000 पिपल हरेक वर्ष डाई गरिरहेका छन्, जहाँ कि 10,000 मात्र डोनेट गर्ने इच्छा व्यक्त गर्दैछन्। सो त्यो कुराहरू यहाँ प्रेजेन्ट गरेका छन् एलेक्स ट्याब्रोकले। र अर्को छ केस अगेन्स्ट एसी, एसीको बेनिफिट, यदि एसी नरहने हो भने घरमा, होममा र टाउनमा त्यसको बेनिफिटहरू के हुन्छ त्यो प्रेजेन्ट गरिएको छ र सबै व्यक्तिहरूलाई सजेस्टेड गरिएको छ कि बाहिर आएर घुमुन्, रमाउन्, होइन, इन्जोय गरून् भनेर। अब यसपछि के हेर्नु होला बाँकी लास्टको यो अब तिनवटाको समरी हेरौँ है। त सुरुमा अब The Black Table is Still There, यहाँबाट धेरै नै क्वेसन सोधेको छ, के गर्नु होला यसलाई। The Black Table is Still There, त यसमा पनि तपाईँको ब्ल्याक र व्हाइटकै कुराहरू सो गरेको छ कि ब्ल्याक र व्हाइट पेपरमा दुवै इक्वल छन्, ब्ल्याक पिपल र व्हाइट पिपल दुवै इक्वल छन्, तर पनि अब प्र्याक्टिकल लाइफमा त्यो देखिँदैन, होइन, बिहेभियरमा देखिँदैन। त यो जुन छ Black Table is Still There, यो पनि एसे हो, लरेन्स ओटिस ग्रामले लेखेका छन्। लरेन्स ओटिस ग्राम उहाँ एउटा एडभोकेट हुन्, यसरी बुझ्न सक्नुहुन्छ, उहाँ एउटा एडभोकेट हुन्, ल पढेको व्यक्ति हुन् है। उहाँले यो प्रेजेन्ट गर्नुभएको छ। त्यसको पोइन्टहरू के छ त, सेल्फ सेग्रिगेसन। उहाँले कुनै सिस्टममाथि प्रहार गर्न खोज्नु भएको होइन, उहाँले सरकारमाथि, अमेरिकासँग नै रिलेटेड छ, त उहाँ अमेरिकामा जुन ब्ल्याक र व्हाइट बिचको जुन भेदभाव छ, डिस्क्रिमिनेसन छ, रेसियल डिस्क्रिमिनेसन हो, त्यो डिस्क्रिमिनेसनलाई रोक्नलाई सरकारले धेरै कुरा गरेको छ भन्ने कुरामा एकदम ऊ पोजिटिभ हुनुहुन्छ। सरकारले धेरै नै गर्यो आफ्नो तर्फबाट, तर उहाँको चाहिँ भनौँ न नाराजगी भनौँ या उहाँको चाहिँ अपोजिट या नेगेटिभ फिलिङ के छ कि ब्ल्याक पिपुल आफैले आफैलाई त्यो सेग्रिगेट गर्दैछ या सेपरेट गर्दैछ, होइन। भन्न खोजेको ब्ल्याक आफैले गएर चाहिँ व्हाइटसँग बोल्न चाहँदैन। त जबसम्म त्यो बिहेभियर चेन्ज हुँदैन तबसम्म कसरी यो चाहिँ भनौँ न ब्ल्याक र व्हाइट बराबर हुन्छ? त उहाँको भनाइ त्यो छ कि सिस्टमले, सरकारले त पेपरमा त्यो गरिसकेको छ, तर अहिले पनि ब्ल्याक पिपुल आफै हेजिटेट गर्छन् कि त्यो व्हाइटको ग्रुपमा बस्न, व्हाइटसँग त्यो घुम्न र बस्न, यो सब कुरा। त यहाँ त्यही भन्छ सेल्फ सेग्रिगेसन, आफैले आफूलाई सेपरेट गर्छन् ब्ल्याकहरूले, होइन, व्हाइटसँग मिल्न जाँदैन, भेट्न जाँदैन भन्ने कुरा हो। अर्को छ फाइट एगेन्स्ट रेसियल डिस्क्रिमिनेसन, जो रेसियल डिस्क्रिमिनेसन छ उहाँले त्यो कुराहरू यहाँ प्रेजेन्ट गर्नुभएको छ। अर्को suggested not to follow the crowd but being own self, क्राउडलाई follow गर्न जरुरी छैन। अब 25 जना ब्ल्याक पिपुल एउटै ग्रुपमा छन् भने अब अर्को जुन ब्ल्याक पिपुल आउनेछ let suppose, ऊ पनि उतैको ग्रुपमा जान्छ। यो कि म व्हाइटसँग जाउँ, व्हाइटसँग बसौँ, व्हाइटसँग उठौँ भन्ने कुरा चाहँदैन। त त्यो भन्न खोजेको, क्राउडलाई फलो गर्नु भएन, आफूलाई फलो गर्नु पर्यो, होइन। त भन्न खोजेको यसमा के छ, उहाँले आफ्नो पर्सनल एक्सपिरियन्स सो गर्नुभएको छ। उहाँ जुन हाई स्कुलमा पढ्नुहुन्थ्यो, जुनियर हाई स्कुलमा, त यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट त्यो टेबलहरू थियो, होइन? फ्रेन्चको लागि अर्कै टेबल थियो, प्लेयरहरूको लागि अर्कै ब्ल्याक टेबल थियो, त्यसै गरी व्हाइट टेबल थियो, व्हाइटको लागि अर्कै टेबल थियो। तर यो जुन लरेन्स ओटिस ग्राम हुनुहुन्थ्यो, उहाँ ब्ल्याक टेबलमा कहिले पनि, क्याफेटेरियाको कुरा आउँदैछ, क्याफेमा होइन, क्यान्टिनमा त्यस्तो छुट्टै छुट्टै टेबल हुन्थ्यो, होइन? अब गेम्सको आधारले पनि थियो, उता ब्ल्याक टेबल थियो, व्हाइट टेबल थियो, जेविस टेबल थियो, धेरै मतलब टेबलहरू थियो। तर पनि कहिले पनि इभन लरेन्स ओटिस ग्राम एउटा ब्ल्याक कमिटीबाट हुनुहुन्थ्यो, तर कहिले पनि त्यो ब्ल्याक टेबलमा बस्नु भएन। अब यो कुरा जहिले पनि उहाँ आफ्नो व्हाइट साथीहरूसँग बस्नुहुन्थ्यो, व्हाइट टेबलमा बस्नुहुन्थ्यो। यो कुरा उहाँलाई व्हाइट साथीहरूसँग घोले मिलेको देख्दा ब्ल्याकहरूले भनौँ न यसरी हेर्थे कि कति ठुलो पाप गरे जस्तै या कसरी के नि। अनि त्यसपछि पनि उहाँले के पनि आफ्नो फिलिङ सेयर गर्नुभएको छ भने उहाँमा डर थियो, यदि म ब्ल्याकसँग बसेँ भने मेरो व्हाइट साथीहरू मसँग बोल्दैनन् या भनौँ न मेरो कम्युनिकेसन त्यो डाउन भइहाल्छ। अनि उता सबै ब्ल्याक पिपलहरू ब्ल्याक टेबलमा छन्, उहाँ एक्लै चाहिँ ब्ल्याक भएर पनि व्हाइटको ग्रुपमा हुनुहुन्छ, व्हाइट टेबलमा हुनुहुन्छ। हो, त्यो कुरा त्यही यहाँ भन्नुभएको छ कि क्राउडलाई किन फलो गर्ने, यदि तपाईँ सत्य हुनुहुन्छ, यदि तपाईँको सबै कुराहरू ठिक छ भने क्राउडलाई किन फलो गर्ने, होइन? त त्यही भएर आफूलाई फलो गर्नुपर्ने हुन्छ भन्ने कुरा उहाँले प्रेजेन्ट गर्नुभएको छ। त्यो कुराहरू तपाईँहरूले यहाँ केयर गर्नुपर्छ। त लरेन्स ओटिस ग्रामले हेराउन खोजेको कुराहरू के छ भने सेल्फ सेग्रिगेसन, होइन? आफूले गएर इन्टिग्रेट हुने हो, आफूले डिस्क्रिमिनेट गर्नु भएन भन्ने कुरा। अर्को फाइट एगेन्स्ट, आफूले गएर त्यो, अर्को के छ, fight against racial discrimination. Racial डिस्क्रिमिनेसनमा fight गर्नुपर्ने हुन्छ, आफूले आफ्नो हक खोज्नुपर्ने हुन्छ, सरकारले आएर दिन्छ भन्ने कुराको वेटिङ गर्नु हुँदैन। अर्को suggested not to follow the crowd, यो कुराहरू तपाईँले केयर गर्नुपर्छ। लोरेन्स उहाँले आफ्नो त्यो हाई स्कुलको कुरा बताउनु भयो कि क्याफेटेरियामा यस्तो यस्तो ब्रेन्च हुँदा 14 वर्षपछि रिटर्न हुँदा पनि त्यही कुराहरू ब्रेन्च हेर्नुभयो उहाँले, होइन? त अहिले पनि उहाँले के बुझ्नुभयो भने अहिले पनि ब्ल्याक पिपलको अन्डरस्ट्यान्डिङ त्यो लेभलले पुगेको छैन कि आफूले आफूलाई सेग्रिगेट गर्ने होइन कि आफूले गएर अरूसँग हात मिलाउने अनि मात्र त्यो कुराहरू बन्छ भन्ने कुराहरू उहाँले प्रेजेन्ट गर्नुभएको छ। त सो यहाँ के भन्छ त black table is still there. यसको अर्थ यो थियो कि जुन क्याफेटेरियामा उहाँले पढ्दाखेरि जुन ब्ल्याक टेबल थियो, 14 वर्षपछि रिटर्न भएर त्यो मतलब स्कुलमा जाँदा उहाँले फेरि त्यही ब्ल्याक टेबल हेर्नुभयो। सो यहाँ के भन्छ त ब्ल्याक टेबल is, यसको अर्थ यो भयो कि आज पनि सेल्फ सेग्रिगेसन त्यहाँ भइरहेको छ, आज पनि त्यो ब्ल्याक पिपलहरूले आफूले आफूलाई सेपरेट गरिरहेको छन् व्हाइटबाट। हो, त त्यो कुरा त भन्न खोजेको उहाँले सिस्टममाथि प्रहार गरेको होइन, होइन? उहाँले स्वयं ब्ल्याक पिपललाई नै रङ साबित गर्न खोज्नु भएको छ। किन मतलब आफैले आफूलाई सेपरेट गर्ने, आफूलाई किन अरूबाट टाढा राख्ने, हामी आफै अगाडि आएर त्यो गर्नु पऱ्यो नि त, होइन? त्यो कुराहरू। अर्को वाइफ बिटर, यो फिमेल राइटरबाट छ, गले रुसेल स्मिथ। अर्को ग्राउन्ड जेरो, यो पनि फिमेल सुजेन बर्न भनेर। अब यहाँबाट चाहिँ क्वेसन सोध्दैन तपाईँलाई, तर पनि हामीले राखिदिएको छौँ। त वाइफ बिटर भनेको जुन टी सर्ट नाइन्टिजको टाइममा, नाइन्टिन सेन्चुरी यसरी भनौँ न, नाइन्टिन सेन्चुरीको टाइममा के हुन्थ्यो कि यो हाफ टी सर्ट युज गरेर पहिला जेन्ट्सहरूले वाइफलाई पिट्थे, होइन? अनि त्यहाँबाट त्यो टी सर्टको नाम नै के भयो त वाइफ बिटर, होइन? म्याक्सिमम् जो जो हस्बेन्डले वाइफलाई पिटेका थिए सबैले टी सर्ट लगाएर नै अथवा अब के भन्ने त्यसलाई, होइन, लगाएर नै पिटेको थियो। त्यहाँबाट भयो के कि त्यो टी सर्टकै नाम वाइफ बिटर भइदियो। अब उहाँले के हेराउनु भएको छ भने गले रुसेल स्मिथले के प्रेजेन्ट गर्नुभएको छ कि यो एउटा गार्मेन्टको नाम, एउटा कपडाको नाम वाइफ बिटर किन राख्ने, यो यसले त मेलको चाहिँ नेगेटिभिटी सो गर्दैछ। अब जसले पिट्यो त्यसले लगाएको थियो, त्यसको अर्थ यो त होइन कि जसले अब लगाइरहेको छ उनीहरू पनि वाइफ बिटर नै हुन्, उहाँको भनाइ त्यो छ, होइन? त्यही स्लिभलेस टी सर्ट जुन छ हाम्रो भेस्ट भनौँ, over reaction over T shirt, Yoma over reaction देखाइएको छ कि जसले वाइफ बिट गर्छ उसले त्यो टी सर्ट लगाएको नै हुन्छ भन्ने कुरा जरुरी त छैन नि त, छैन। अर्को फाइट एगेन्स्ट वुमेन एब्युसमेन्ट। अर्को कुरा के यसमा के यो सो गरेको छ, सबै व्यक्तिहरूलाई एवेर गर्न खोजिएको छ कि फाइट गर्नु पर्यो हामीले ह्युमन एब्युसमेन्ट अथवा वुमेन इम्पावरमेन्टको लागि हामीले लड्नु पर्यो। जुन एब्युसमेन्ट भइरहेको छ, शोषण भइरहेको छ महिलामाथि, त्यसलाई कन्ट्रोल गर्नु पर्यो, रोक्नु पर्यो, हटाउनु पर्यो भन्ने कुराहरू वाइफ बिटरमा हेराइएको छ। त के गर्नु होला, वाइफ बिटरमा यो टी सर्टको बारेमा सो गरिएको छ, ओभर रियाक्सन हो। भन्न खोजेको के हो त, जसले आफ्नो वाइफलाई बिट गरेको छ उसले त्यो टी सर्ट लगाएको नै थियो, त्यो कारणले त्यो टी सर्टकै नाम वाइफ बिटर परिहाल्यो। वाइफ बिटर भनेको टी सर्टको नाम हो, यसरी बुझ्नु पर्यो। डिक्सनरीमा खोज्नुहुन्छ वाइफ बिटर भनेको त्यो टी सर्ट बताउँछ। तब उहाँको भनाइ यो छ कि टी सर्टको नाम एउटा गार्मेन्ट, एउटा सिम्पल गार्मेन्ट किन मतलब त्यस्तो नामले प्रसिद्ध छ भन्ने कुरा, होइन? त ओभर रियाक्सन हो भन्न खोजेको। अनि ग्राउन्ड जेरोमा ओसामा बिन लादेनले एट्याक गरेको जुन थियो 11 सेप्टेम्बर 2001मा अमेरिकामा, त्यो पनि ट्विन टावर र WTO world trade organisation, त्यो कुरालाई लिएर यहाँ प्रेजेन्ट गरिएको छ कि आज त्यो मतलब एकदम अन the ground स्पोर्टमा गएर उहाँले रिपोर्टिङ गर्नुभएको थियो। सुजन बर्न एउटा रिपोर्टर हुनुहुन्छ, यसरी बुझ्नु होला। उहाँले त्यहाँ गएर रिपोर्टिङ गर्नुभएको थियो र त्यो सबै कुरा हेर्नुभएको थियो। त्यही कुराहरूलाई आफ्नो लाइफ एक्सपिरियन्सलाई उहाँले आफ्नो यो एसेमा प्रेजेन्ट गर्नुभएको छ ग्राउन्ड जिरोमा, होइन? टेरोरिस्टको जुन एट्याक थियो ट्विन टावरमा र डब्लुटिओमा, त्यो कुराहरूलाई हेराउनु भएको छ कि त्यो ट्विन टावर, त्यो बेलाको कुरा म गर्दैछु, ट्विन टावर र त्यो वर्ल्ड ट्रेड अर्गनाइजेसन अहिले छैन, तर पनि मान्छेको पर्सेप्सनमा त्यो कुरा छ। आज हामी त्यहाँ मतलब त्यो टाइमको कुरा आउँदैछ कि आज जो जो यहाँ आउँदैछन् त्यो कुरा मिसिङ छैन, त्यो केही न केहीले भरिएको छ। आज पनि कोही पत्याउन चाहिरहेको छैन। जुन ट्विन टावर त्यो थियो, जस्तै हाम्रो नेपालकै जुन धरहरा छ, अहिले त बनि नै हाल्यो, तर जुन बेला गइसकेको थियो, 2-3 वर्ष त लाग्यो बन्नलाई। त त्यो टाइममा जो जो जान्थ्यो त त्यो धरहराको एपिरेन्स हेर्थ्यो कि उसले, जसले पहिला चाहिँ त्यहाँ हेरेको छ। त्यो मतलब त्यो धरहराको आउटलुक अहिले छैन, सब त्यो गइसकेको छ, तर पनि जसले पहिला हेरेको छ त्यो ठाउँमा, त्यो अहिले फिल गर्छ कि त्यो छ भनेर। हो, त्यही कुराहरू उहाँलाई मतलब त्यो अहिले इम्प्टी छैन, त्यो सबै कुरा भरिएको छ। के केले भरिएको छ त? मान्छेको इमोसनले, होइन, फेथफुलनेसले, ग्रिफले, सिम्पेथीले, सबै कुराले भरिएको छ भन्ने कुरा उहाँले सो गर्नुभएको छ। सो तपाईँले त्यति केयर गर्नु पर्दैन। यो ग्राउन्ड जेरो सोधिरहेको छैन, वाइ बिटरबाट पनि क्वेसन आउँदैन। तपाईँले यो केयर गर्नुपर्छ। The Black Table is still there. Lawrence Otis Graham, उहाँ एउटा लोयर हुनुहुन्छ जसले चाहिँ सेल्फ सेग्रिगेसन, ब्ल्याकहरू आफैले आफूलाई सेपरेट गर्छन्, होइन, त्यो भन्ने कुरा सिस्टममाथि त्यति प्रहार गर्नुभएको छैन, ब्ल्याकको एक्टिभिटी एटिट्युडबाट प्रहार गर्नुभएको छ। Fight against racial discrimination, racial discrimination against fight गरेको कुरा र suggested not to follow crowd। क्राउडलाई त्यो ब्ल्याक पिपलहरू आफैले छुट्याइरहेको हुन्छ त म पनि त्यतै जान्छु भनेर होइन, आफू तपाईँ राइट हुनुहुन्छ भने सही बाटोमा जानुहोस् भनेर उहाँले त्यो भन्नुभएको छ। सो यति नै हो। यदि तपाईँहरूलाई यो केही हदसम्म राम्रो लागेको छ या 1% पनि तपाईँहरूलाई हेल्प पुगेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस् र यसपछि तपाईँहरूले कुनको भिडियो डिमान्ड गर्नुहुन्छ भन्ने कुरा कमेन्टमा राख्नुहोस्। त्यही भिडियो हामी लिएर प्रेजेन्ट गर्नेछौँ। हस् त, आजलाई धन्यवाद। Thank you.